65 वर्ष एउटा मुद्दा फैसला गर्न लाग्छ? कुन चाहिँ कानुनमा छ यो, कुन चाहिँ सिलेबसमा छ यस्तो मलाई भनिदिनु त? हार्वर्डमा छ यस्तो, अक्सफोर्डमा छ यस्तो? म यति आतङ्कित छु कि म त्यति भन्न पनि सक्दिनँ, किन त्यसपछि मेरै घर जल्यो भने यो डेमोक्रेसी होइन भन्न खोज्यौँ हामीले, त प्रतिगामी होस् भनेर हामीलाई किनारा लगाइदियो। अब एउटा केपी ओलीलाई हटाउन 50 खरबको क्षति स्वीकार्य छैन नि। मैले 35 वर्ष विश्वविद्यालयमा पढाएँ, एउटा सेमिनारमा सहभागी हुनु पर्यो भने पनि त्यहाँ पार्टीसँग सम्बन्धित हुनु। जस्तो माओवादी जनयुद्ध भन्यो, जनयुद्ध के का लागि भयो? हामी बल्ल बल्ल रैतीबाट जनतामा आएका छौँ, नागरिक हुन हामीलाई बाँकी नै छ। तर जलाइन्छ यस्ता मुला घर बन्दै गर्छन्, मान्छेको ज्यानभन्दा सिंहदरबारको के मतलब छ? सिंहदरबार मात्रै जलायो होइन नि त, त्यो त हाम्रो सोभरेन्टी हो। अदालत भवन जलेको भने त्यहाँ हाम्रो 8 सालदेखिको रेकर्ड थियो। के दिन आँट्यो यो बुढालाई, किन यो काङ्ग्रेसको कुरा गर्छ भन्न थाले। त्यो राष्ट्रिय मानवाधिकार आयोग भनेको यति भद्दा र भ्रष्ट ठाउँ रहेछ, त्यो साक्षात देख्यो उसले त्यहाँ, त्यो कुकर्म गरेको प्रत्यक्ष देख्यो। मिनबहादुरको त्रुटि थियो होला, जुनसुकै दोष दण्ड गरौँ न उनलाई, मलाई केही भन्नु छैन, तर ती संरचनाले त हामीलाई रोजगारी दिएको थियो। गौतम बुद्धले कुन सिलेबस पढाएको थिए र? आज संसारको आधी हिस्सा गौतम बुद्धको पछाडि छ। अस्ति केपी ओलीले एउटा कुरा के भन्नुभएको थियो, 15 दिन मसला भयो, तिमीहरूको रौतहट जस्तो हाम्रो झापा जिल्ला हो भनिदिनु भयो। ल हेर्नु, प्रधानमन्त्री तहको मान्छे के बोल्नुपर्छ भन्ने पनि थाहा छैन। त्यस्तो आरोप लाउने सुरेन्द्र केसीलाई दरबारिया भने जस्तो सजिलो गगन थापालाई लाउन थिएन नि त, समयले सिद्ध गर्यो नि त। जोसँग चित्त बुझ्दैन नि दरबारिया। गगन थापा भनेको जवानमा उभिएको नेता थियो, लडेर आएको थियो, भिडेर आएको थियो। रामकुमारी भयो भने मलाई केही छैन। सबभन्दा पढेको प्रधानमन्त्री भनेको बाबुराम। उनको पालामा यतिजना हाम्रा विद्यार्थीलाई एमबिबिएसमा भर्ना गरिदिने भने हुन्छ, होइन भने हुँदैन भनेर अडङ्गा हालिदिनु भयो। उहाँले भइगयो भनेर विश्वविद्यालय नै छोडिदिनु भयो। र त्यो विश्वविद्यालयमा अहिले फेरि विदेशी विद्यार्थीहरूको ट्रेन, मेडिकल पढ्ने विद्यार्थीहरूको पनि अभाव हुन थालेको छ अरे भन्ने मैले सुनेको छु। एसएलसी बोर्ड फर्स्ट भन्ने थियो, त्यो एसएलसी बोर्ड फर्स्ट यस्तो राम्रो ब्रान्ड हुन्थ्यो कि बाबुरामको पहिलो योग्यता भनेकै एसएलसी बोर्ड हो। यी वास्तवमा लोकतन्त्रवादी होइनन्, यिनीहरू स्वार्थी मानिसहरू हुन्। यिनीहरूको हातबाट सत्ता लिनुपर्छ भन्ने, तिमीहरू कुकर्म गर्ने, तिमीहरूलाई झोक चल्ने अनि देश जल्नुपर्ने, यो हामीले किन बेहोर्नु पर्यो? के गरे तिमीहरू, किन यस्तो गरिरहेछौ? यस्तरी पनि हुन्छ, लोकतन्त्र पनि यस्तो हो र भन्ने चाप यताबाट गइरहेको थियो। अब योचोटि हुन्छ भन्थे, बहुमतको भएपछि हुन्छ भन्थे, यस्तो भएपछि हुन्छ भन्थे, उस्तो भएपछि हुन्छ भन्थे, तर केहीमा पनि भएन। केहीमा पनि नभएपछि मान्छेमा जुन किसिमको उत्तेजना छायो त्यो चाहिँ आगोमा रूपान्तरित भयो। अहिले चाहिँ आदर्शबाट च्युत भएको पुस्ता हामीसँग छ। ऊ समय पनि बुझ्दैन, यहाँ टक भइरहेछ, ऊ त्यहाँ गफ पनि रोक्दैन, भन्यो भने रिसाइहाल्छ, कति बेला आउने कति बेला जाने ऊ केही पनि बुझ्नेवाला छैन, किनभने ऊ आदर्शबाट गाइडेड छैन क्या, एउटा स्वार्थबाट गाइडेड छ। खुल्लम खुल्ला 4 करोडमा भिसी, 3 करोडमा रजिस्ट्रार, 14 करोडमा फलानो, मात्रै सुन्छु त म। अनि युगको माग चाहिँ के थियो भने हामीले जे गऱ्यौँ लोकतन्त्रको प्राप्ति यताका वर्षहरूमा।
मेरो पहिलो प्रश्न, सर्वप्रथम त यहाँलाई स्वागत छ यस कङ्ग्रेस टगलीको सेसनमा। मेरो पहिलो प्रश्न चाहिँ नेपाली कङ्ग्रेस विशेष महाधिवेशन पश्चात नेपाली कङ्ग्रेस 2.0 भनेर रिइस्ट्याब्लिस हुँदै गर्दा एउटा जमात पिपल मासले चाहिँ होइन त्यही पुरानो दल त हो, चेन्ज फेक गरेर साँच्चीकै नै चेन्ज आउने हो भन्ने धारणा राख्नुहुन्छ र अर्को जमातले चाहिँ होइन यो कङ्ग्रेसको साँच्चीकै नै नवोदय भएको हो, I am liking the way how Congress is operating भन्ने धारणा राख्नुहुन्छ। र अब यसो यो कुरालाई डाइसेक्ट गर्दा पुरानो त पुरानो दल, तर परिवर्तनलाई विशेष महाधिवेशनबाट संस्थागत गरेको, हराइसकेको इन्टर्नल डेमोक्रेसी र इन्टर्नल क्वेसनिङ जस्तो डेमोक्रेटिक प्र्याक्टिसलाई फेरि पुनर्स्थापना गरेको, 106 जना नयाँ र क्यापेबल फेसेसलाई टिकट दिएको, र त्यसै गरी पार्टीमा एकैचोटि युथको ल्याटरल इन्ट्री र एकातिर पपुलिजमको वेभ चलेको बेला र अर्कोतिर पार्टीभित्र पनि त्यो विखण्डित राजनीतिक संस्कार मौलाएको बेला त्यो आफ्नो रिगरस स्ट्रगल पश्चात आफूलाई रिस्ट्याब्लिस गरेको नेपाली कङ्ग्रेस पहिलो डेमोक्रेटिक फोर्स रहेको भन्ने कुरो पनि छ। मेरो प्रश्न यहाँलाई हजुरको धारणामा यो Congress new slogans old system हो कि old in experience new in vision spirit enthusiasm and a restructured system हो भन्ने मेरो प्रश्न यहाँलाई रहेको छ।
अब त्यो तपाईँले जे भन्नुभएको छ त्यो काङ्ग्रेस त्यो हो कि होइन भन्ने चाहिँ अब भोलि उसको व्यवहार के हुन्छ, परिणाम के ल्याउँछ, त्यसबाट मात्रै भन्न सकियो।
हजुर
तर मैले चाहिँ जे भयो काङ्ग्रेसको हकमा मैले चाहिँ के भनेको छु भनेदेखि त्यो समयको चाप र युगको माग थियो। समयले यस्तो चाप दिइरहेको थियो, केही न केही नगरी हुँदैन भन्ने चाहिँ त्यो चापको अर्थ थियो, त्यसको तात्पर्य थियो। युगको माग चाहिँ के थियो भने हामीले जे गऱ्यौँ लोकतन्त्रको प्राप्ति यताका वर्षहरूमा त्यो लोकतन्त्रको आचरण अनुकूलको कुरा पटक्कै थिएन। त्यसकारण त्यो आचरण कसरी हासिल गर्ने भन्ने चाहिँ युगको माग थियो। यताबाट चाप दिइरहेको थियो, यो पपुलिजम भनौँ, अरू जे जे भएको थियो, यहाँ आगो बलिरहेको थियो देशमा। अब दलहरूभित्र जस्तो किसिमको विधि व्यवहार गर्थे, आचरण गर्थे, कसैको कुरा त्यहाँ सुनाइ हुँदैन थियो, योग्यताक्रम काहीँ पनि हाबी थिएन, व्यक्तिगत स्वार्थका कुराहरू मात्रै हाबी थिए। त्यसले चाप दिइरहेको थियो धक्का, यो के गरे तिमीहरू, किन यस्तो गरिरहेछौ, यस्तरी पनि हुन्छ, लोकतन्त्र पनि यस्तो हो र भन्ने चाप यताबाट गइरहेको थियो। अनि उताबाट चाहिँ यी वास्तवमा लोकतन्त्रवादी होइनन्, यिनीहरू स्वार्थी मानिसहरू हुन्, यिनीहरूको हातबाट सत्ता लिनुपर्छ भन्ने पपुलिजमको नाममा ठेलेका ठेले थिए उताबाट। अब यो चापलाई युगको सापेक्षतामा पुनर्भाष्य नगर्ने हो भनेदेखि अब डेमोक्रेसीको कुरा पनि गाह्रो हुन्थ्यो, दलहरूको अस्तित्वको कुरा पनि गाह्रो हुन्थ्यो, त्यसलाई कसरी बचाउ गर्ने भन्ने चुनौती त्यहाँ थियो। त्यसलाई चाहिँ नेपाली काङ्ग्रेसको एउटा तबकाले जसरी सम्बोधन गरेको मैले देखेँ, त्यो सबभन्दा सही र उपयुक्त थियो भन्ने मेरो बुझाइ थियो। अब हाम्रो बुझाइ यो हो, उनीहरूले पनि त्यसरी नै गरेको हो भने व्यवहारमा पनि त्यो देखिनु पर्यो। कतिजनालाई टिकट दिए, कतिजनालाई के गरे भन्नुभन्दा पनि त्यो टिकट प्राप्त व्यक्तिहरूले चाहिँ त्यो प्राप्तिलाई हिजोभन्दा बेग्लै आचरण ढाल्न सक्छन् कि सक्दैनन् त, त्यो चिजले मात्रै यो कुरालाई क्वालिफाई गर्छ। अब आम रूपमा नेपालीहरूको मनोवृत्ति हेर्दाखेरि त आशा गर्ने ठाउँ मैले देख्दा साँगुरो नै छ। तर मेरो कामना के छ भने हाम्रो साँगुरोपनलाई उनीहरूले उगारो बनाइदिउन् र झुटो साबित गरून् कि हाम्रो एजुम्सन गलत थियो र हामी नै सही थियौँ। त्यसकारण नेतृत्वको हकमा के भनिन्छ भन्ने उसले धेरै परको पनि देखाएको हुन्छ, के हुँदैछ ऊ पर, के गर्छु म, तुफान आउँदैछ भने त्यो टर्मोइलबाट बचाएर जहाजलाई कसरी सुरक्षित अपहरण गराउँदैछु, अवतरण गराउँदैछु, त्यो त पाइलटले मात्रै देख्छ नि त। हिजो चाहिँ म धनगढीबाट आइरहेको थिएँ, सुरुमा 5 मिनट होल्ड हुँदैछ ट्राफिकले भन्यो, हामी 5 मिनटको लागि आश्वस्त भयौँ। त्यसपछि फेरि 12 to 15 minute hold हुने भयो भन्ने भयो, 12 to 15 minute पनि हामीहरू आश्वस्त भयौँ। अनन्त समयको कुरा, अनिश्चित समयको कुरा त्यो हो भने हामी त्यहाँ कसरी चाहिँ आश्वस्त भएर बस्न सक्थ्यौँ त? यात्रुहरूलाई त गाह्रो थियो नि। यहाँ त्यस्तै भयो नेपालमा। अब यहाँ योचोटि हुन्छ भन्थे, बहुमतको भएपछि हुन्छ भन्थे, यस्तो भएपछि हुन्छ भन्थे, उस्तो भएपछि हुन्छ भन्थे, तर केहीमा पनि भएन। केहीमा पनि नभएपछि मान्छेमा जुन किसिमको उत्तेजना छायो त्यो चाहिँ आगोमा रूपान्तरित भयो। अब हाम्रो अहिलेको चासो चाहिँ के हो भने तिमीहरू कुकर्म गर्ने, तिमीहरूलाई झोक चल्ने अनि देश जल्नुपर्ने, यो हामीले किन बेहोर्नु पर्यो? हाम्रो चासो यहाँ हो र हामी हो त्यो ठाउँमा उभिएर चाहिँ चिजलाई बुझ्ने भन्ने यस्तो गर्छौँ हामी। अब दलहरू यो अब खेल मात्रै गरिरहेछन् कि उनीहरूले उत्पात खडा गरेर त्यो ठाउँमा आफूलाई ल्याउन मात्रै खोजिरहेको हुन् कि त्यो के हो त? त्यसको खबरदारीमा हामीहरू छौँ। अब उनीहरू कहाँ छन्, किन छन्, के गर्न चाहन्छन्, त्यो चाहिँ व्यवहारमा के हुन्छ त्यसपछि मात्रै भन्न सकिन्छ, अहिले भन्न सकिँदैन।
ए, ठिक छ। मेरो डाक्टर साहबलाई अर्को प्रश्न चाहिँ, म आफै पनि एउटा जेनजी उमेर समूहमा पर्ने युवा, त्यही भएर यो प्रश्न चाहिँ जेनजी उमेर समूहको युवाको बिहाफमा रहेको छ। हामी यस्तो पुस्ता हो जसले त्यो फ्र्याक्चर्ड पोलिटिकल कल्चर, मैले अघि पनि यो कुरा उठाइरहेको छु, विखण्डित राजनीतिक संस्कार, यो यसमा हुर्किएको अनुभव हामीले बोकेका छौँ। हाम्रो परिवेशले बाल्यकालदेखि नै काङ्ग्रेस मात्र होइन, लगभग सबै ठुला राजनीतिक दलहरू सत्ता केन्द्रित नै हुन्छन् भन्ने एउटा कथा निरन्तर सुनायो। यही निरन्तरताले युवा पुस्ताको सबकन्सियस माइन्डमा साँच्चीकै नै राजनीतिक दल भन्न बित्तिकै सत्ता केन्द्रित नै हो कि भन्ने त्यो रेडिमेड उत्तर, एभाइबिलिटी हेरिस्टिक जसलाई भनिन्छ, त्यो हाम्रो सबकन्सियस माइन्डमा चाहिँ एम्बेड भइसकेको यहाँ देखिन्छ। र त्यही वाइड स्प्रेड पब्लिक डिस्ट्रस्ट र लामो समयसम्म त्यो पब्लिक डिस्ट्रस्ट अकुमुलेट हुँदै गर्दा हुँदै गर्दा यो जेनजी विद्रोह भएको। र त्यही भएर आजको जेनजी पुस्ताले जुनसुकै राजनीतिक दल सत्ता केन्द्रित हो कि होइन, नयाँ दृष्टिकोण, नयाँ ऊर्जा र नयाँ राजनीतिक संस्कृति सहितको शक्ति हो कि होइन भन्ने कुरा इभ्यालुएट गर्दा कुन ठोस आधार र इन्डिकेटरलाई मध्यनजर गर्नुपर्छ भन्ने मेरो एउटा प्रश्न।
र अर्को प्रश्न, बदलियो कङ्ग्रेस वा रिफर्मड कङ्ग्रेस भन्दै गर्दा हजुरले कङ्ग्रेसको जेनजी विद्रोह पश्चातदेखि लिएर विशेष महाधिवेशन र अहिलेसम्मको जर्नीमा यो इन्डिकेटरहरू पाउनुहुन्छ कि हुँदैन भन्ने मेरो अर्को प्रश्न। यसलाई एकदमै यो युथ सेन्ट्रिक जवाफ दिइदिन मैले आग्रह गरेँ हजुरलाई।
अब पहिलो कुरा त यो जेनजी के हो भनेर बुझ्नु पर्यो।
हजुर।
जस्तो मैले चाहिँ यो अहिले यिनीहरूले जसलाई यिनीहरूले जेनजी विद्रोह भनेका छन् त्योभन्दा अगाडि यो जेनजी भन्ने शब्दै सुनेको थिएन मैले। र यो जेनजीको नाममा जे चिज अहिले हामी देखिरहेका छौँ तिनीहरूले पनि यो सुनेको थिएन नै भन्ने लाग्छ मलाई। यदि उसले त्यो सुनेको थियो भनेदेखि त त्यत्रो विद्रोह गर्दाखेरि म के गर्दैछु भन्ने कुरा त थाहा पाउनु पर्थ्यो होला नि त,
हजुर।
म कहाँ जाँदैछु भन्ने कुरा थाहा पाउनु पर्थ्यो होला। उनीहरूले जेनजी भनेका छन्, सरकारमा 60 वर्षभन्दा मुनिको एकजना भएदेखि कुनै नत्र कोही पनि छैन भनेपछि यो कहाँ जाँदै थियो त्यो जेनजी? पहिलो कुरा चाहिँ म को हुँ भन्ने कुरा उसले थाहा पाउनु पर्यो। यो भाइले भनेको पनि सत्ता केन्द्रित इत्यादि भन्ने कुरा पनि अब हाम्रा पालामा चाहिँ जुन बेला हामीहरू पढ्थ्यौँ त्यो बेला चाहिँ भाइले भनेको कुरा काहीँ न काहीँ थियो, तर त्यति बेला फोकस सत्ता थिएन, त्यति बेला फोकस चाहिँ आदर्श थियो। अब अहिले चाहिँ आदर्शबाट च्युत भएको पुस्ता हामीसँग छ। ऊ समय पनि बुझ्दैन, यहाँ टक भइरहेछ, ऊ त्यहाँ गफ पनि रोक्दैन, भन्यो भने रिसाइहाल्छ, कति बेला आउने कति बेला जाने ऊ केही पनि बुझ्नेवाला छैन, किनभने ऊ आदर्शबाट गाइडेड छैन क्या, एउटा स्वार्थबाट गाइडेड छ। त्यसलाई हामीले सत्ता भनेका छौँ। मेरो विचार त्यो सत्ता होइन, त्यो स्वार्थ मात्रै हो। त्यसकारण जेनजी के हो त्यो बुझ्नु पर्यो, सत्ता के हो त्यो बुझ्नु पर्यो, म के गर्दैछु त्यो थाहा पाउनु पर्यो। अब त्यो केही थाहा नपाइकन अँध्यारोमा ढुङ्गा हान्यो भने अनि के हुन्छ त? त्यो सिंहदरबार जो जलाइएको छ त्यहाँ बस्ने मान्छेसँग रिस थियो होला, मैले माने। ती न्यायाधीशहरू दण्डनीय छन् त्यो म पनि भन्छु, किनभने कुनै एउटा मुद्दा फैसला गर्न 60 वर्ष लाग्ने भन्ने कुरा कल्पना गर्न सकिँदैन। 10-15 वर्षभन्दा अगाडि त कुनै मुद्दा चिन्दैन। सायद यो संसद पुनर्स्थापनाको मुद्दा पनि अहिले पनि विचाराधीन नै छ। यसलाई विचाराधीनमा राख्नुपर्ने एउटा पनि कारण छैन। यहाँ चाहिँ मान्छेको रिस छ, त्यो कुरा म भन्छु। तर त्यहाँ पो रिस केन्द्रित गर्नुपर्नेमा संरचना जलाएर के जितियो र? त्यो कुनै पनि कारणले त्यो जलाएको कुरा चाहिँ स्वीकार्य छैन। हो, त्यो ठिक हो कि गलत हो त्यो नबुझ्ने जेनजी हुन्छ भन्ने लाग्दैन मलाई। तिनीहरूलाई जे भन्नु ठिक हुन्छ भनेर मैले सोचेको छु, म यति आतङ्कित छु कि म त्यति भन्न पनि सक्दिनँ, किन त्यसपछि मेरै घर जल्यो भने अनि त्यो जेनजीले गर्ने काम हो र? भाइले पनि म जेनजी हुँ भन्न खोजेको छ। यस्तै सोध्छ जेनजीले, यही सोध्छ जेनजीको दिमागमा, यस्तै जेनजी हुन्छन्। त्यस कारणले एउटा भ्रम हो, यो जेनजीको कुरा होइन। जे राजनीतिक कुशासन र अव्यवस्थाले हामीलाई अप्ठ्यारोमा पारेको थियो त्यस विरुद्धको यो विस्फोट हो, जसलाई कसैले टेकअप गर्यो र हाम्रो टाउकोमा खनाइदियो। मैले बुझेको चाहिँ यति हो। जबसम्म यो कुरा बुझिँदैन तबसम्म यो कुरा गर्नुकै केही अर्थ छैन जस्तो लाग्छ मलाई। यो बुझ्ने हामीले कोसिस गर्नु पर्यो, अनि मात्रै हामीले चाहिँ बुझ्न सक्छौँ कहाँ जाँदैछौँ, के गर्दैछौँ। अब अहिले के देखायो परिणामले भने यो सम्पूर्ण कुरा केपी ओलीलाई हटाउन मात्रै गरिएको थियो। अब एउटा केपी ओलीलाई हटाउन 50 खरबको क्षति स्वीकार्य छैन नि, होइन? केपी ओलीलाई हटाउने बाहेक पनि यसको केही लक्ष्य थियो भने त्यो रोडम्याप के हो त? भनेपछि चुनावभन्दा अर्को त देखिएकै छैन। संविधान त्यही बहाल छ, नोकरशाही त्यही बहाल छ, अदालत त्यही बहाल छ, राष्ट्रपति तिनै छन्, अरू सबै संरचनाहरू पनि त्यही छ। भनेपछि यो विद्रोहको औचित्य कहाँ छ त? त्यो थाहा पाउने मात्रै यदि ऊ जेनजी हो भने त्यो जेनजी हुन्छ, बाँकी सब गफ हुन्छ, त्यसको केही अर्थ हुँदैन।
अब हामीले डेमोक्रेसी लोकतन्त्रको कुरा गर्दै गर्दा लेजिटिमेसीको कुरा छुटाउनै हुन्न जस्तो मलाई लाग्छ होइन। र एकदम सरल भाषामा बुझ्दा लोकतन्त्र, डेमोक्रेसी वा डेमोक्रेटिक इन्स्टिट्युसन सबै भनेको एउटा सिस्टम अफ लेजिटिमेसी भयो। यो जनताले कानुनी रूपमा मात्र होइन, व्यवहारिक रूपमा पनि हजुरको स्वीकार गरेको प्रणाली वा संस्था। र यो डेज्युरे र डिफ्याक्टो दुवै अर्थमा मानिसले पत्याएको, आशा राखेको व्यवस्था वा संस्था डेमोक्रेसी र डेमोक्रेटिक इन्स्टिट्युसनलाई त्यसरी डिफाइन गर्न सकिन्छ।
नेपाली कङ्ग्रेसको इतिहास पनि निकै ठुलो छ। 2007 सालको प्रजातान्त्रिक आन्दोलनदेखि बहुदलीय व्यवस्थाको परिकल्पना, पञ्चायत विरुद्धको सङ्घर्ष र जनआन्दोलनहरूमा निर्णायक भूमिका, त मैले यहाँलाई एक्सप्लेनै गर्नु परेन, इन्द्रको अगाडि स्वर्ग बयान गरे जस्तै हुन्छ। र यही इतिहासले कङ्ग्रेसलाई एउटा लेजिटिमेट पोलिटिकल अथोरिटी बनाएर इस्टाब्लिस गरेको थियो र केही हदसम्म जेनजी विद्रोहपछि त्यो लेजिटिमेसी कङ्ग्रेससहित सबै दलहरूले चाहिँ, मेजोरिटी दलहरूले चाहिँ त्यो लेजिटिमेसी गुमाएको पनि देखिन्छ। र फेरि विशेष महाधिवेशन पश्चात नेपाली कङ्ग्रेसले त्यो गुमाइसकेको लेजिटिमेसी, त्यो वैधता फेरि रिगेन गरिरहेको इन्डिकेटर चाहिँ अलि देखिन्छ। यसलाई लङ टर्मसम्म सस्टेन गर्न त्यो पहिलाको लेजिटिमेट अझै एउटा बलियो लेजिटिमेट अथोरिटी बनेर इस्टाब्लिस हुनका निमित्त के कसो पाइला चाहिँ नेपाली कङ्ग्रेस अब एउटा नयाँ नेपाली कङ्ग्रेसले के चाल्न सक्छ भन्ने यहाँलाई लाग्छ?
अब त्यो लेजिटिमेसी भन्ने कुरा त त्यसको
हजुर
कन्टेक्स्ट हुनु पर्यो नि त। पहिला के कन्टेक्स्टमा लेजिटिमेसी भन्ने हुनु पर्यो। जस्तो अहिले एकातिर जेनजी भइरहेछ, अर्कातिर हामी यो कुरा गरिरहेछौँ होइन। जेनजी आफै यस आफैको लेजिटिमेसी एउटा प्रश्न हुन्छ, किनभने यो चाहिँ विस्फोटबाट आइरहेछ। त्यसपछि नेपाली काङ्ग्रेसको यो परिवर्तनलाई जोड्न खोजिँदैछ। त्यहाँ चाहिँ विशेष अधिवेशनको कुरा थियो, नियमित अधिवेशनको कुरा थियो, निर्वाचन अघि गर्ने कि निर्वाचन पछि गर्ने भन्ने चारवटा कुरा थिए। यो चारवटा कुरालाई लिएर उनीहरू 4 महिना लडे, हामी त्यसको रमिते बस्यौँ। यति निर्णय गर्न पनि 4 महिना लाग्छ र? एउटा पनि कारण छैन नि त। त्यसपछि वैधताको प्रश्न, अब विधानमा के व्यवस्था छ त? विशेष अधिवेशन कस्तो अवस्थामा गरिन्छ, नियमित महाधिवेशन कस्तो अवस्थामा गरिन्छ, जे विशेष अधिवेशनको नाममा परिवर्तन भयो सो बारेमा नेपाली काङ्ग्रेसको विधानमा के व्यवस्था छ, त्यसपछि मात्रै लेजिटिमेसीको कुरा आउँछ। यदि त्यस्तो वैधानिक व्यवस्था छैन भने त्यसले लेजिटिमेसी पाउँदैन, त्यसको वैधानिक व्यवस्था छ भनेदेखि त्यो स्वतः लेजिटिमेट भएर जान्छ। त्यस कारणले यो चाहिँ नेपाली काङ्ग्रेसको विधानले व्यवस्था गरे बमोजिम हुने कुरा हो। अब मलाई के लाग्छ भने जसरी यसलाई सहज रूपमा लिइयो, निर्वाचन आयोगले पनि सदर गरिदियो, अदालतले पनि अन्तरिम आदेश दिन अस्वीकार गरे जस्तो लाग्यो, त भनेपछि त यो त प्रश्नै बाँकी रहेन नि त। अब यो नियमित महाधिवेशनमा जाने होला, विशेष अधिवेशन यसलाई मानेर अनि नियमित महाधिवेशनमा जाने होला र यो प्रश्न चाहिँ महाधिवेशनको हलमा उठ्ने होला। तिमीहरूले चाहिँ यो गैर कानुनी तरिकाले गरेका छौ अथवा के, त्यो त्यहाँ एजेन्डा होला र महाधिवेशन प्रतिनिधिहरूले त्यो बारेमा आफ्नो अभिमत देलान् र त्यसलाई कसरी व्यवस्थापन गर्ने भन्ने कुरा पनि भाइले भने जस्तो यो डेमोक्रेटिक पार्टी पनि हो, डेमोक्रेटिकल्ली त्यसलाई चाहिँ व्यवस्थापन गरिएला, त्यसपछि त्यसले एउटा निकास देला, यति मात्रै यसको कुरा हुन्छ।
हजुर। कङ्ग्रेस बरु भुइँमा बस्छ, सत्ताका लागि सिद्धान्तसँग सम्झौता गर्दैन, यो गगन थापाले आफ्नो प्रतिज्ञा मार्फत दिनुभएको अभिव्यक्ति हो। नेपाली कङ्ग्रेस ऐतिहासिक रूपमा लोकतान्त्रिक समाजवादको धार बोकेको दल हो, तर आजको राजनीतिक परिदृश्यमा, यो परिवेशमा विचारभन्दा शक्ति समीकरण हाबी देखिन्छ र गैर कङ्ग्रेस दृष्टिकोणबाट हेर्दा कङ्ग्रेसले आफ्नो वैचारिक आधारलाई पुनर्जीवित गर्न अझै के कसो परिवर्तन तपाईँ आवश्यक देख्नुहुन्छ?
अब त्यो त सहज छ, हाम्रो अभ्यास विकृत भएको हुनाले मात्रै भद्दा र असहज देखिएको हो। डेमोक्रेसी भनेको 5वटा कुरामा हुन्छ भनेको छु मैले, योग्यता क्रम, जवाफदेहिता, पारदर्शिता, उपयुक्त व्यक्ति, उपयुक्त स्थान र पुरस्कार र दण्डको व्यवस्था।
हजुर हजुर
यो 5वटा कुरा बराबर लोकतन्त्र हुन्छ। अब दुर्भाग्य के हो भने हाम्रो देशमा चाहिँ यो 5वटा कुरा भएन, त्यसपछि यो स्थिति भएको छ। योमा गगन थापा नेतृत्वको नेपाली काङ्ग्रेसले चाहिँ विचार विमर्श गर्नु पर्यो, यो हो कि होइन? के छ त पार्टीभित्र चाहिँ पद सोपानको पद्धति के छ, पद वितरणको पद्धति के छ, मूल्याङ्कनको पद्धति के छ,
हजुर।
त्यो चाहियो नि। त्यो हामीले व्यवहारमा देखेका छैनौँ। कुनै पनि एउटा यस्तो नेपाली काङ्ग्रेसको वा कम्युनिस्ट पार्टीको नेता जसलाई गौरवका साथ चाहिँ मान्छेले वरण गर्न सकुन्, वास्तवमा त्यस्तो नेतृत्व देखिएको पनि छैन।
किनभने यो विधिबाट ऊ त्यहाँ गएकै होइन, कि तिग्रम गरेर गयो, कि नातेदारी लगाएर गयो, कि पैसाबाट गयो, कि विदेशी पहुँच लगाएर गयो। त्यसपछि मान्छेले मुख छोड्न थाले, यो यस्तो हो, यो यस्तो हो, यो यस्तो हो, सबै कुरा अडियोमा आउन थाले, कति कुरा भिडियोमा आउन थाले, सबै पद प्रतिष्ठाहरू किनबेच हुन थाले। कसैले पनि फल्नु चाहिँ योग्यता क्रमले आएको भन्ने कुरा बिरलै मात्रै सुनियो। प्रदीप गिरी भइदिए हुन्थ्यो भन्ने हामीले पनि सोच्थ्यौँ, तर उहाँ कहिले पनि त्यहाँ पुग्नु भएन। उहाँ आफ्नै चाहनाले पुग्नु भएन, घिन लागेर पुग्नु भएन, अब उहाँ स्वर्गवास भइसक्नुभयो भन्न सकिँदैन। त त्यसपछि मान्छेमा यो कुरा आएको छ, अराजकता छाएको छ। म विश्वविद्यालयमा छु, मैले 35 वर्ष विश्वविद्यालयमा पढाएँ। एउटा सेमिनारमा सहभागी हुनु पर्यो भने पनि त्यहाँ पार्टीसँग सम्बन्धित हुनुपर्छ। एउटा नियुक्ति पनि योग्यतामा हुँदैन। त्यहाँ दिउँसै व्यभिचार हुन्छ त्यहाँ कार्यालयमा। त्यसको बाई प्रोडक्ट आजको पिँढी हो, त्यहाँबाट जन्मेका विद्यार्थीहरू हुन् आजका। त्यो आगो लाउने पनि त्यहीँ सिकेको होइन यिनीहरूले। सबै इकोनोमिक्समा हाम्रो तारापद चौधरी भन्ने हाम्रा पालामा त्यहाँ प्राध्यापक हुनुहुन्थ्यो, नेहरूको योजना आयोगको सदस्य यहाँ हुनुहुन्थ्यो। पछिल्लो पिँढीमा त उहाँकै क्लास बहिष्कार हुन थाल्यो। जो तारापद चौधरीको खुट्टा ढोक्नको लागि, अनुहार हेर्नको लागि मान्छेहरू दिल्लीबाट आउँथे, यहाँ कालो मोसो लाउँछु भनेर विद्यार्थीहरू हिँड्थे। त्यही बिग्रिँदै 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 सिंहदरबार जलाउने पुगेको त हो नि। यस्तो किन भयो त भन्दा त्यहाँ योग्यता क्रम छैन। खुट्टा टेक जाँडले मातेर खुट्टा टेक्न नसक्ने भिसी हुन्छ। केयुको नाम त भाइले सुने होला कि यो भाइले पढेको केएसएल भन्ने चाहिँ पूर्वाञ्चल विश्वविद्यालय एफिलिएसन होला,
हजुर हजुर,
हो कि?
हो, त्यही हो, पूर्वाञ्चल नै हो।
अब पूर्वाञ्चलमा विश्वविद्यालय चाहिँ त्यसले सम्बन्ध यहाँ किन दिनु पर्थ्यो? सब व्यापार हो। मैले भनेको थिएँ पूर्वाञ्चलको पूर्वाञ्चल डिल गर न, पश्चिमाञ्चलको पश्चिमाञ्चल डिल गर, तर सम्बन्धबाट कमाउने। पूर्वाञ्चलको पनि मलाई लाग्छ सबै अधिकांश सम्बन्ध नै काठमाडौँमै होला। त्यसपछि त्यो केयु स्थापना गर्नुभयो सुरेश राज शर्माले। 10 वर्षमा त्यो अन्तर्राष्ट्रिय स्तरको भयो। मलाई हिजो एकजना साथीले मात्रै भन्दै थियो, त्यो धुलीखेलमा झन्डै 5% जति विद्यार्थीहरू बजारमा दाहिने देब्रे विदेशी हुन्थे। त्यसपछि सबभन्दा पढेको प्रधानमन्त्री भनेको बाबुराम। उनको पालामा यतिजना हाम्रा विद्यार्थीलाई एमबिबिएसमा भर्ना गरिदिने भने हुन्छ, होइन भने हुँदैन भनेर अडङ्गा हालिदिनु भयो। उहाँले भइगयो भनेर विश्वविद्यालय नै छोडिदिनु भयो। र त्यो विश्वविद्यालयमा अहिले फेरि विदेशी विद्यार्थीहरूको ट्रेन, मेडिकल पढ्ने विद्यार्थीहरूको पनि अभाव हुन थालेको छ अरे भन्ने मैले सुनेको छु। यसरी चाहिँ हामीले शैक्षिक संस्था बिगार्यौँ, प्रशासनिक संरचना बिगार्यौँ, प्रहरी बिगार्यौँ। अब पछिल्लो चोटि आउँदाखेरि त सेनामा पनि त्यो पुग्यो भन्ने भयो। डेमोक्रेसीको सही अभ्यास गरिएन भने हुने कुरा हो यो। जबसम्म डेमोक्रेसीलाई अघि मैले भनेको 5वटामा हामीले बाँध्दैनौँ तबसम्म, जस्तो हाम्रा पालासम्म पनि के पछि पछि यो 2051 पालसम्म पनि एसएलसी बोर्ड फर्स्ट भन्ने थियो। त्यो एसएलसी बोर्ड फर्स्ट यस्तो राम्रो ब्रान्ड हुन्थ्यो कि बाबुरामको पहिलो योग्यता भनेकै एसएलसी बोर्ड हो। जब 51 सालमा एमालेको सरकार बन्यो, पहिलोचोटि उसले त्यो सिस्टम हटाइदियो, किनभने त्यति बेलासम्म सेटिङमा त्यो बोर्ड फर्स्ट गराउन थाले। अनि स्कुलका प्रिन्सिपलहरू एमपी हुन थाले, अनि सदनमा गएर उङ्न थाले तिनीहरू, किनभने जिन्दगीभरि राजनीतिबाट आएको छैन, चेतना केही छैन, गोजीमा पैसाको पोको मात्रै छ, जिम्मेवारीको भारी यत्रो छ कि त्यसैले थिचेर तीभित्र उनीहरू निदाउँछन्। यसलाई हामीले डेमोक्रेसी भन्यौँ। यो डेमोक्रेसी होइन भन्न खोज्यौँ हामीले, त प्रतिगामी होस् भनेर हामीलाई किनारा लगाइदियो। एउटा लेख छाप्नु पनि पार्टीको हुनुपर्ने, एउटा अन्तर्वार्ता पनि पार्टीको। यहाँ अहिले सबै अनलाइनका छन् नि तिनीहरू, यो सबै यहाँ टिभी यहाँ बिरलै होला। यो सिस्टम आएपछि यो मूल प्रवाहका भनेर पेट पालेका 12 भाइहरू थरर भएपछि अनि यसको उदय भइरहेछ। त यो सब कहाँबाट भयो त भन्दा लोकतन्त्रको गलत अभ्यास। लोकतन्त्र भनेको आचरण हो। यहाँ चाहिँ दल खोल्ने र अभिव्यक्तिको स्वतन्त्रतालाई मात्रै लोकतन्त्र हो भनियो, होइन। सँगसँगै लोकतन्त्र भनेको जीवन पद्धति हो, त्यो आचरणमा प्रकट हुन्छ। आचरण हाम्रो लोकतान्त्रिक छैन।
सभामा बसेको छ, गफ गरिरहेछ, जति बेर आयो जति बेर गयो, जे मन पर्यो, त्यो लोकतन्त्र होइन भन्यो रिसाइहाल्यो। अघि पनि मैले भने, जबसम्म आचरणमा हामी सुधार्दैनौँ यो सब कुराहरू केही पनि हुँदैन। मैले बुझेको लोकतन्त्र चाहिँ त्यो हो।
अब नीति र व्यवहार बिचको दूरीको पनि कुरा गरौँ। हजुरले यो पार्टी पोलिटिक्सको कुरा गरि नै हाल्नुभयो। अब नेपाली कङ्ग्रेसकै कुरा गर्दा पनि अब नेपाली कङ्ग्रेस संविधानवाद, विधिको शासन र संस्थागत स्थायित्वको पक्ष लिँदै आएको एउटा फोर्स देखिन्छ, डेमोक्रेटिक फोर्स देखिन्छ। तर अझै जनस्तरमा नीति र व्यवहार बिचको जुन दूरी रहेको छ त्यो अलि बेसी नै दूरी रहेको एउटा धारणा छ। यो कङ्ग्रेस 2.0 ले यो अन्तरलाई चाहिँ कसरी घटाउन सक्छ जस्तो लाग्छ हजुरलाई? दूरी, नीति र व्यवहार बिचको दूरी।
होइन, पहिलो त अब नीति के हो त्यो नै बुझ्नु पर्यो।
हजुर
सुविचारित नीति प्रस्तुत गरियो भने त्यसलाई व्यवहारमा लैजान केही पनि गाह्रो छैन। अघि हामीले जेनजी विद्रोहको कुरा गऱ्यौँ नि, जेनजी विद्रोह जसरी भएको थियो त्यो विद्रोहको अघिल्लो दिनको फुटेज मैले हेरेको थिएँ।
हजुर।
त्यसका 7वटा मार्गदर्शक चाहिँ सूत्रहरू थिए। ती सूत्रहरूले के भनेको थियो भनेदेखि त्यस दिन के नगर्ने के गर्ने भन्ने त्यसको विषयवस्तु नै थिएन, के नगर्ने भन्ने मात्रै थियो। त्यो नगर्ने अन्तर्गत बोट बिरुवा नतोड्ने, ढुङ्गा मुढा नगर्ने, हाहु नगर्ने, अशान्ति नमचाउने लगायतका 7वटा बुँदा थिए। दुर्भाग्य त्यस दिन जे नगर्ने भनेको थियो त्यसको ठ्याक्कै उल्टो मात्रै भयो। परिणाम हामी देखिरहेछौँ। अब यहाँ आउँदाखेरि पनि के नीति हो त हाम्रो, के गर्ने हो त हाम्रो, प्रष्ट खाका बन्नु पर्यो र त्यो अनुसारको आचरण गर्नु पर्यो। त्यो भयो भने विरोधाभास त आउँदै आउँदैन नि। त्यसकारण पहिला बुझ्नु पर्यो, बुझाउने परिपाटी हुनु पर्यो। त्यो परिपाटी भइसकेपछि मलाई अप्ठ्यारो होला जस्तो लाग्दैन। तर अहिलेसम्म चाहिँ जस्तो नेपाली काङ्ग्रेसलाई हेर्नु पर्यो, कुनै अन्य पार्टीहरूलाई हेर्नु पर्यो, मधेसवादी पार्टीकै हेरौँ न। अब उनीहरू सबै समस्याको जड पहाड हो भन्थे, पहाडे हो भन्थे, त्यही नारालाई भजाएर उनीहरूले शक्ति हातमा लिए। अनि त्यसपछि मधेसीलाई के भयो त? उनीहरूले सांसद पद पनि दहेजमा दिए। यो पहाडेले गर्ने भन्दा नि विकृत गरिदिए त्यहाँ। त्यसपछि तराईका जनता, यो त मधेसको त नाम मात्रै रहेछ, योभन्दा त बरु पहाडेले अलिकति हामीलाई हेर्दो रहेछ भन्ने भएपछि पहिलो संविधान सभामा समानुपातिक गरेर मधेसी सिट 52 थियो। प्रत्यक्षमा मात्रै उनीहरूले 28 स्थानमा जितेका थिए। तर उनीहरूको आचरण देखिसकेपछि बेकार कुरा रहेछ भन्ने भयो। मधेसका जनता फर्के। 28 प्रत्यक्षतर्फ ल्याएको मधेसवादी दलहरूको सङ्ख्या 11मा ओर्ल्यो। माओवादीको पनि यही भयो। प्रत्यक्षमा 120 सिट थियो, काङ्ग्रेसको 35 थियो, काङ्ग्रेसको 37 थियो, एमालेको 35 थियो। पहिलो संविधान सभामा सबैको व्यवहार हेरेपछि त बरु बुढो गोरु नै ठिक रहेछ भने फनक्क फर्केर काङ्ग्रेस 150 नाग्यो, एमाले 125 नाग्यो, माओवादी 28मा आइपुग्यो। त्यसकारण व्यवहार र नीति भनेको चाहिँ यो हो। नीति जस्तो हुनुपर्छ व्यवहार त्यस्तै हुनुपर्छ। नीति कस्तो भन्ने कुरा बुझ्नु पर्यो अनि त्यसलाई आत्मसात गरेर त्यसलाई व्यवहारमा लैजानु पर्यो। त्यो भएपछि विरोधाभास हुँदैन। यहाँ त्यो जस्तो माओवादी जनयुद्ध भन्यो, जनयुद्ध के का लागि भयो त? त्यो अनुसारको आचरण नगरेपछि बेकार रहेछ भन्ने भयो, मान्छे फर्के। मधेसवादीले के का लागि विद्रोह गरेका थिए त? त्यो अनुसारको आचरण नभएपछि फेरि मान्छे फर्के। अब अहिले जेनजी भए ठाउँमा आइपुग्यो, जेनजीले भने अनुसारको आचरण पाएन भने फेरि के हुन्छ त? फेरि त्यो समर्थन फर्किन्छ। त्यसपछि के हुन्छ त भन्दा कोपमा हामी पर्छौँ। अब सिंहदरबार हामीले बनाउनु पर्यो, सर्वोच्च हामीले बनाउनु पर्यो, अनि त्यो पैसा कहाँबाट लिएर आउने त? लोन लिनु पर्यो, त्यो लोन कसले बोक्छ त? त्यो निमुखो नेपाली जनताले। परिणाम के हुन्छ त? खानेपानी जाँदैन, शिक्षा जाँदैन, स्वास्थ्य जाँदैन, कल कारखाना खुल्दैन, भाइहरू जस्तोले रोजगारीको लागि 41 डिग्रीमा जानुपर्छ। असर के हुन्छ त? आमा बाबु पिरले मर्छन्, फर्केर आउँदाखेरि उही फर्केर आयो, घर पनि छैन, स्वास्नी पनि छैन, गोजीमा पैसा पनि छैन, अनि के हुन्छ त? त्यो रोदन आजको प्रश्न हो र पहिला यसलाई बुझ्नु पर्यो र यसलाई व्यवस्थित गर्नको लागि के नीति लिनुपर्ने हुन्छ त्यो नीतिमा जानु पर्यो र त्यो नीतिमा टेकेर अनि आचरण गर्नु पर्यो। चाहेको सबै कुरा आइहाल्छ, समस्या केही छैन।
अब एउटा यो प्लेटोको डेमोक्रेसीमा एउटा स्केप्टिक धारणा थियो प्लेटोको चाहिँ। In democracy people don't know the difference between noise and wisdom भन्ने गर्नुहुन्थ्यो उहाँले। अब प्लेटोको यो प्रपोजिसन नेपालको कन्टेक्समा चाहिँ अलि एप्लिकेबल नै देखिन्छ, किनभने यो हाम्रो भोटर्सको पोलिटिकल कन्साइन्सको कुरा, यहाँ पोलिटिकल लिट्रेसीको कुरा गरौँ, पोलिटिकल कन्साइन्स अलि कम नै देखिन्छ। यतिसम्म कि म अस्ति मेरो जन्मथलो मध्य प्रदेशमा अस्ति भर्खरै भ्रमणमा गएको बेला मैले त्यहाँ यस्तो मास भेटेँ, उहाँहरूलाई तपाईँ कुन पार्टीमा भोट दिनुहुन्छ भन्दा उहाँलाई चाहिँ त्यो पार्टीको चुनाव चिन्ह चाहिँ थाहा हुने, म यसमै दिन्छु भन्ने, चार घर हामी यसमै दिन्छौँ भन्ने, तर उहाँ त्यो पार्टीको नीतिगत धारणा वा उम्मेदवारको कार्यक्षमता त टाढै जाओस्, त्यो पार्टीको नाम के हो भन्ने पनि उहाँलाई थाहा थिएन। र साथै चुनावमा भोट खसाल्दा भोटिङ एन्ड इन्डिभिजुअल र भोटिङ अ पार्टी दुईवटा अलग अलग कुरा हो। यो पनि एउटा लाइन अफ डिमार्केसन जुन हुन्छ त्यो पनि डिफ्रेन्सिएट मासले चाहिँ धेरै धेरै मान्छेले चाहिँ त्यो गर्न नसकेकै अवस्था देखियो। र अहिलेको अवस्थामा यो व्यक्तिको लोकप्रियता वा भावनात्मक प्रभावको आधारमा मत हाल्ने प्रवृत्ति बढ्दो छ, यो हामी सबैलाई अवगत भएकै कुरा हो। यस्तो अवस्थामा व्यक्तिको त्यो करिश्मा जुन भन्छ त्यो संस्थाभन्दा ठुलो बन्दा लोकतन्त्रमा कस्तो जोखिम आउँछ भन्ने यो कुरामा प्रकाश पारिदिनु पऱ्यो यहाँले। र एक साधारण मतदाताले भोट हाल्दा कम्तीमा के कुरा सोच्नै पर्ने हुन्छ भन्ने कुरा पनि खुलाइदिनु पऱ्यो।
अब मैले त्योभन्दा अगाडि नेपालको जनताको चाहिँ क्याटेगोरी गरेको छु क्या, र त्यो तिनवटा हुन्छ भनेको छु। पहिलो रैती हुन्छ, दोस्रो जनता हुन्छ, तेस्रो नागरिक हुन्छ। मैले बुझेसम्म चाहिँ हामी बल्ल बल्ल रैतीबाट जनतामा आएका छौँ, नागरिक हुन हामीलाई बाँकी नै छ। जब नागरिक भइँदैन भनेदेखि त भाइले भने जस्तो सचेतनतापूर्वक मतदान गर्ने प्रक्रिया पनि अलिकति मधुरो हुन्छ। अब तर समस्या यहाँ के आयो भनेदेखि जस्तो दुईटा पात्रको कुरा गरौँ न, पपुलिजमकै आधारमा नेपाल हाँक्न खोजेको एउटा पात्र बालेन शाहको कुरा गरौँ, पत्रकारिताको क्षेत्रबाट निकै नाम कमाएको ऋषि धमलाको कुरा गरौँ। अब यी दुईजना मान्छे, ऋषि धमला के बुझेर रौतहट होला उहाँ गएको होइन, ऋषि धमला के बुझेर रौतहट जानुभयो, बालेन शाह के बुझेर झापा जानुभयो, र हामी के बुझेर निमुखो नेपाली जनताको कुरा गर्दैछौँ? ल भन्नु त, उसले के बिराएर, उसले त माओवादीको हल्ला थियो, माओवादीले दियो, यो ठिक रहेनछ भन्यो, त्यहाँबाट फर्क्यो। मधेसवादीको हल्ला सुन्यो, मधेसवादीलाई दियो, यो पनि ठिक रहेनछ भनेर त्यहाँबाट फर्क्यो। तुलनात्मक हेर्दाखेरि उनीहरू सचेत भएको देखिन्छ र ठिक ठाउँमा भोट हालेको देखिन्छ। गलत हामी देखिन्छौँ। बालेन शाहले काठमाडौँमै चुनाव लड्दा के हुने, अथवा आफ्नै महोत्तरी होइन उहाँको, महोत्तरीमै गएर प्रतिस्पर्धा गर्दा के हुने?
हजुर।
हामीले चाहिँ जे गर्दा नि हुने अनि जनताले चाहिँ कुरा बुझेरै गरेको हुनुपर्ने भन्ने मैले देख्दा एक्सपेक्टेसनै ठुलो छ हाम्रो। मेरो दाइले चाहिँ भन्नुहुन्थ्यो, मेरो दाइ लगातार पञ्चायत कालको हो, मेरो दाइ जीवनभर प्रधान पञ्च रहनुभयो, उहाँले भन्नुहुन्थ्यो नेपाली जनता चाहिँ अरू सबै कुरामा कसैले भनेको मान्छ होला, मतदानको कुरामा ऊ अडिग र अचल हुन्छ भन्नुहुन्थ्यो। त्यसकारण जनतालाई पनि त्यति अन्डरमाइन गरिरहनु जरुरी छैन। हामी ठिक भयौँ भने ऊ निकै राम्रो तरिकाले विवेक प्रयोग गर्छ भन्ने कुरामा म विश्वास गर्न चाहन्छु। हामी चाहिँ आधारभूत रूपमा गलत छौँ भन्न चाहन्छु म। जस्तो पटक पटक भनौँ न, पटक पटक मध्यावधिको कुरा आउँछ, पटक पटक राजनीतिक अस्थिरताको कुरा आउँछ, यो जनताले गरे होइन नि त। त्यो गिरिजाबाबुको पालामा 205 जना थिए सांसदहरू, त्यो 205 जनाले पनि सही निर्णय गर्न सक्दैन। सबभन्दा सचेत र इत्यादि हुँ उनीहरूको क्लेम हुन्छ, यस्तो निर्णय हुन्छ भने अनि हामीले जनतालाई कसरी प्रश्न उठाउने त? जनता त 3 करोड छ बाबा, त्यहाँ त किसिम किसिमको मान्छे छ, दुष्प्रभावित हुन्छन्, मनी माइन्ड मसलले पनि काम गर्छ, कति ठाउँमा निश्चित स्वार्थहरू होलान्, कति ठाउँमा समुदायको कुरा होला, कति ठाउँमा भूगोलको कुरा होला, ऊ बाध्य छ नि त। कति ठाउँमा शिक्षाको कुरा छ, कति ठाउँमा स्वास्थ्यको कुरा छ, कतिलाई छोरीको बिहा गर्नु छ, कतिलाई छोरालाई जागिर लगाउनु छ, कतिलाई उपचार गर्नु छ। तपाईँ देख्नु भएन एकजना खेलाडी अहिले बिरामी भइराखेको, कति पैसा उठ्यो भन्नु त? एक रातमा 45 लाख उठ्यो।
त्यसपछि 1.5 करोड उठ्यो। त्यसपछि ती खेलाडीले भनिन् अब मलाई पैसा चाहिँदैन भनिन् नि। हाम्रो नेताहरूलाई कति पैसाले पुग्छ ल भन्नु त? एउटा साधारण खेलाडीलाई भो मलाई पैसा भन्ने एउटा चेतना हुँदा यत्रो समाज बदल्न हिँडेको छु भन्ने नेतालाई त्यति पनि हुँदैन भने अनि हामी कुन जनताबाट के आशा गर्ने त? त्यसकारण पहिला हामी सुध्रिनु पर्यो। जनता ठिक छन्, उनीहरूलाई हामीले मिसलिड गरेका छौँ, उनीहरूलाई हामीले आफू सुध्रेर मात्रै अझ ठिक ठाउँमा आऊ भन्ने हैसियत राख्छौँ। होइन भने जनता मान्छन्, मैले लेख्दा ठिक छन्। प्लेटोतिर जानु पर्दैन। म अहिले यो पार्टी कार्यालयमा आएँ क्या, ल हेर्नुहोस् त, योभन्दा वर्स्ट कुनै बाटो हुन्छ? यो कार्यालयको नेता 5 चोटि प्रधानमन्त्री भएको छ, यति त बनाइदिनुपर्छ। अब यो कसलाई दोष दिने त? अब यो यहाँको एउटा कुरा भयो, अब बाहिरको के कुरा गराइयो र? म पोहोर मात्रै हुम्ला पुगेको थिएँ, 77 जिल्लामा सडक संरचनामा नजोडिएको जिल्ला भनेको त्यही एउटा थियो। अहिले मुस्किलले त्यो जोडियो भन्ने मैले सुने। स्वभावतः जुम्ला आउन कन्टार छ, तर मैले सुनेको त अझ यो लिट्रेसी र सबै इन्डिकेटरहरूको दृष्टिकोणले सबभन्दा ब्याकवर्ड महोत्तरी जिल्ला छ अरे, रौतहट जिल्ला छ। प्रधानमन्त्री त्यहाँ पनि अग्रगामी नेता हो नि त हाम्रो माधव कुमार नेपाल भनेको। मधेस त के अभाव हो मधेसमा भन्नु त? उर्वर माटो छ, भारतसँग जोडिएको छ, अन्य सम्पदाहरू पनि पर्याप्त छन्, पानीको समस्या छैन। किन उनीहरूले चाहिँ त्यो अभाव र गरिबीमा रहनु पर्यो त फेरि? त्यसो भएको हुनाले हामीले बाटो बिराएको, हामीले गलत व्यवहार गरेको कमजोरी जनताबाट भइरहेछ भने जस्तो सन्देश दिन खोज्दैछौँ। मैले देख्दा यो गर्नु हुँदैन। जनता ठिक छन्, तुलनात्मक ठिकै गर्छन्, हामी गलत भएको हुनाले उनीहरू दुष्प्रभावित छन् र उनीहरूको नाममा जस्तो अहिले जल्यो यहाँ कुन जनता संलग्न थियो त यसमा? जनताले लगाएको हो त यो आगो? को जनता थिए त तिनीहरू? यसको अग्रभागमा त वास्तवमा हामी थियौँ, टाटाबाटा। दुष्प्रभावित भएर ठुलो पङ्क्ति त्यहाँ लामबद्ध भयो र सिंहदरबार जलायो। यो एब्स्ट्र्याक्ट कुरा हुन पुग्यो, यो कसले गरेको हो भनेर। तर ठुलो मासमा म के देख्छु भने यो जलाउने कुरामा गौरव गर्नु उचित छ। कुनै कोणबाट हेर्दाखेरि पनि गौरव लायक लाग्दैन मलाई। तर जलाइन्छ यस्ता मलाई घर बन्दै गर्छन्, मान्छेको ज्यानभन्दा सिंहदरबारको के मतलब छ? सिंहदरबार मात्रै जलायो होइन नि त, त्यो त हाम्रो सोभरेन्टी हो। अदालत भवन जलेको भने त्यहाँ हाम्रो 8 सालदेखिको रेकर्ड थियो। पार्लियामेन्ट हाउसमा आजसम्मका जम्मै अभिलेखहरू त्यहाँ थिए। अब हामी जिरोमा आयौँ। ज्यानको महत्त्व छ, त्यो कुरा मैले माने, तर यसको पनि त कम महत्त्व होइन। अर्कै उपायबाट हाम्रा मागहरू परिपूर्ति गराउनु पर्नेमा हामीले यो विधि अवलम्बन गऱ्यौँ र व्यक्तिको निजी सम्पत्तिसम्म हामीहरू आइपुग्यौँ। मिनबहादुरको त्रुटि थियो होला, जुनसुकै दोष दण्ड गरौँ न उनलाई, मलाई केही भन्नु छैन, तर ती संरचनाले त हामीलाई रोजगारी दिएको थियो। 10,000को रोजगारी थियो त्यहाँ, राजस्व बुझाउँथ्यो उसले, तर हामीले त्यसलाई पनि शतचूर्ण गराइदियौँ। 23 अरबको क्षति त त्यहाँ मात्रै छ। अब योचोटि म धनगढी गएको थिएँ, धनगढी भाइकै क्षेत्रको त्यो हाम्रो लेखराज भट्टकोमा म गएँ। कति क्षति भयो होला त तपाईँको भन्दा मेरो 7 देखि 8 करोडको क्षति भयो होला भन्नुहुन्थ्यो। एउटा घरपट्टिको एउटा नेताको क्षति 7 देखि 8 करोड। पोखरामा 65% चाहिँ ड्यामेज भएको छ। एउटै होटल 1 अरबको जलेको छ। देशभरि यस्तो कुरा भएको छ। अब साथीहरूलाई योभन्दा रिस उठ्छ, हामीलाई नङ्ग्याइदियो भन्ने हुन्छ होला, त्यस्तो हुन्छ। तर यो त डरलाग्दो क्षति हो नि। यो क्षतिबाट आफ्ना लक्ष्यहरू प्राप्ति गर्ने कायदा माओवादीको 10 वर्षमा 94 अरबको क्षति भएको, यसको 24 घन्टामा 3.5 खरब भनेको छ कसैले, 26 खरब भनेको छ कसैले, अब लेखाजोखा आएको छ कि छैन मलाई थाहा छैन, तर अपूरणीय क्षति भएको छ, यो चाहिँ म भन्न सक्छु। माओवादीको पालामा पनि यस्तो कुरा भएको थियो, यति घातक भयो जस्तो लाग्दैन कि मलाई त्यो बेला। चन्दा अपहरण फिरौती यस्तो हुन्थ्यो त्यति बेला, तर यस्तो डरलाग्दो भयो जस्तो लाग्दैन मलाई।
त्यस कारणले हामीहरू अझ अप्ठ्यारो, अझ असहजतातिर गइरहेका छौँ। यसलाई नियन्त्रण गर्नको लागि हामीले लोकतन्त्रमा उभिनुको विकल्प छैन। लोकतन्त्रमा उभिरहँदाखेरि अघि मैले भनेको 5वटा सिद्धान्तमा हामी उभियौँ र राइट म्यान राइट प्लेस गऱ्यौँ, रिवार्ड एन्ड पनिसमेन्टको व्यवस्था गऱ्यौँ भने हाम्रो यात्रा अहिले पनि सम्भव छ, हामी गन्तव्यमा पुग्न सक्छौँ। होइन भने हामी अलमलमा पर्न सक्छौँ। यो अबको अलमल भनेको चाहिँ सामान्य अलमल हुँदैन, यो राष्ट्रको सार्वभौमिकतामाथि आइलाग्ने अलमल हुन्छ। त्यो भयो भने हामी नरहन पनि सक्छौँ। त्यो हाम्रो लागि चिन्ताको विषय हुन्छ। बाँकी त सिक्दै जाने हो, गर्दै जाने हो। मलाई लाग्छ हुन्छ नै होला, त्यो विश्वासले हिँडेको मान्छे हो म चाहिँ।
अब करिकुलमको कुरा पनि गरौँ अलिकति होइन। हजुरको पनि शिक्षण पेसामा लामै अनुभव रहेको छ होइन। बेसिक लेभल अफ एजुकेसनले नै हाम्रो वे अफ सिइङ थिङ्स जुन हाम्रो पर्सेप्सन हुन्छ होइन, त्यसलाई चाहिँ रिसेप गर्दै जाने हो। र हाम्रो करिकुलममा हामीले के विटनेस गरेका छौँ भन्दाखेरि फिजिकल साइन्सेसलाई चाहिँ बेसी प्रायोरिटी दिने, सोसियल साइन्सेसलाई चाहिँ एकदमै मिनिमम प्रायोरिटीमा राख्ने होइन। खासमा हजुरको पोलिटिकल साइन्स पढाइ हुनुपर्ने बेसिक लेभल एजुकेसनमा, जियोग्राफी पढाइ हुनुपर्ने, हिस्ट्री पढाइ हुनुपर्ने, तर त्यो जब एउटा बुकको एउटा युनिटमै मात्र लिमिटेड हुन्छ। यसमा चाहिँ हजुरको के छ भनाइ, यो करिकुलमलाई रिसेप गर्न सकिन्छ यसले लङ टर्ममा? यो जुन हाम्रो पोलिटिकल कन्साइन्सको कुरा आइरहेको थियो अघिदेखि, यसलाई चाहिँ यसको पोलिटिकल कन्साइन्स अभिवृद्धि गर्छ कि के छ, यो के गर्न सकिन्छ होला यो करिकुलमको कुरामा चाहिँ के लाग्छ हजुरलाई?
अब करिकुलमको त मलाई लागेको जीविकोपार्जन एउटा कुरा भयो,
हजुर।
त्यसपछि चाहिँ सामाजिक रूपान्तरणमा लाग्ने अर्को प्रवृत्ति भयो, अनुसन्धान तेस्रो भयो, अन्वेषण चौथो भयो, समृद्धि पाँचौँ भयो, सुशासन छैटौँ भयो, अन्तर्राष्ट्रिय सङ्घ संस्थाबारेको ज्ञान सातौँ भयो, अन्तर्राष्ट्रिय जवाफदेहिता आठौँ भयो, मानव अधिकार नौँ भयो, मानव सशक्तिकरण महिला सशक्तिकरण दसौँ भयो, जेन्डर इक्विलिटी 11औँ भयो। यस्ता खालका बुँदाहरूको वरिपरि हामीले घुम्नुपर्ने देख्छु म। अब यस्ता यो करिकुलम र यस्ता कुराको वरिपरि घुम्नको लागि त यसको नेतृत्व यो तरिकाले दीक्षित हुनु पर्यो होला नि त। हाम्रो चाहिँ जो शैक्षिक नेतृत्व छ त्यो शैक्षिक नेतृत्व डिपुट गर्ने अहिलेको अभ्यास हेर्दाखेरि त यो कुराको त छेउ छँदै छैन। खुल्लम खुल्ला 4 करोडमा भिसी, 3 करोडमा रजिस्ट्रार, 14 करोडमा फलानो मात्रै सुन्छु त म। अनि त्यस्तोले यो कुरा कहाँ दिमागमा हाल्न सक्दो हो र? त्यसकारण सबभन्दा पहिला यो कुरामा हामी स्पष्ट हुनु पर्यो। राज्य यति बलियो हुनु पर्यो राज्य कि यस्तो कुरा गर्ने कुरा मान्छेले सोच्न पनि नसकोस्। अनि राज्यले यसलाई नीति निर्देशन दिनु पर्यो, तिमीले यो अनुसार गर। त्यो अनुसार गर्दाखेरि मार्केटको माग के छ त, कुन डिग्री सेलेबल छ, कुन सिलेबस चाहिँ सेलेबल छ। मैले सुनेको त के छ भने जुन IT education छ, अन्य प्राविधिक शिक्षाहरू छन्, राम्रो राम्रो कलेजमा इन्टरप्रिनियरले पहिला नै सोध्छ तिम्रोमा कस्तो कस्तो विद्यार्थी छ भनेर। मेरोमा यस्तो यस्तो विद्यार्थी छ, जिनियस विद्यार्थीहरू छ, रिसर्चमा यस्तो छ, इन्भेन्सनमा यस्तो छ, यस्तो विद्यार्थी छ भनेपछि उसले पहिल्यै त्यो विद्यार्थीलाई बुक गरेर कति खर्च उसलाई चाहिन्छ, स्कलरसिप, त्यो विद्यार्थी चाहिँ मेरो हुन्छ भनेर पहिले तपाईँ लाइनमा बस्नुपर्छ भन्छ अरे। त्यो अनुसार उसले पढ्छ, पढ्दा नपढ्दै उसको जबको ग्यारेन्टी हुन्छ। हाम्रो यहाँका पनि कति नासा पुगे भन्छन् नि, एउटा डाक्टरले अस्ट्रेलियामा मुटु प्रत्यारोपण गर्यो भन्छन् नि, अनि त्यो चाहिँ हामी किन गर्न नसक्ने त? अघि मैले केयुको कुरा गरेँ, पार्टीले यतिजनालाई एमबिबिएसमा पढा भन्छ, टिचिङ हस्पिटलमा पढ्नको लागि सारा इन्डियामा होडबाजी हुन्थ्यो। म एकचोटि इन्डियन नेपाली एम्बेसी इन्डियामा पुगेको थिएँ, त्यहाँ एकजना क्लर्क रहेछन् इन्डियन। अब उनले यसो हेऱ्यो के भ्रम पऱ्यो यसो, अब कस्तो लुगा लगाएको थिएँ, दौरा सुरुवाल लगाएको थिएँ कि के थियो, टोपी लगाएको थिएँ होला, यो ठुलै मान्छे हो कि भन्ने पऱ्यो। परेपछि उनले के भन्यो भने मेरा एक ठो लड्का किसी भी तरह वहाँ टिचिङ हस्पिटल में पढ़ने के लिए एमबीबीएस के लिए कर दीजिए न सर भन्दै थिए। अब त्यो अहिले टिचिङमा जाउँ, अहिले हामी जाउँ त्यहाँको त्यसको एट्र्याक्सन, केयुको एट्र्याक्सन, अन्य ऊ मणिपाल चलाउन नसकेर कुटपिट लुटपिट गरेर त्यसको ओनरलाई, मलाई चाहिँ यो मणिपाल इन्डियन इन्टरप्रिनियरै जस्तो लाग्छ मलाई, गरेपछि त्यसको क्वालिटी बिग्रिने यस्तो कुराहरू चाहिँ बढेर नै गयो। हो, यो कुरा चाहिँ महत्त्वपूर्ण हो नि त। त्यसपछि तदनुरूपको कमान्ड गर्न सक्ने लिडरसिप, एकाडेमिक लिडरसिप, त्योबाट मात्रै यी सब कुराहरू चाहिँ हामी अपेक्षा गर्न सक्छौँ। त्यो परिपाटी त हाम्रो देशमा भएन। एउटा घटना थियो, त्यो चाहिँ इन्जिनियरिङ पुल्चोक क्याम्पसको हाइड्रोमा पिएचडी गरेको पहिलो नेपाली हो फिलिपिन्सबाट। ब्रिलियन्ट हुनुहुन्थ्यो, उहाँ अहिले पनि हुनुहुन्छ। पहिलो पहिला डेमोक्रेसी आएको, काङ्ग्रेसका बुद्धिजीवीहरूलाई के लागेछ भने अब डेमोक्रेसीका दिन आए, योग्य व्यक्तिहरूको पालो आउँछ भन्ने परेछ बिचरा। अनि ती बिचराहरूले सारा डेन्टिङ पेन्टिङ गरेर चाहिँ गिरिजाबाबु भए ठाउँमा त्यो मान्छेलाई लिएर गएछन्। उनीहरूको प्रस्ताव के थियो भने त्यो मान्छेलाई योजना आयोगको सदस्य बनाउनु पर्यो। अनि गिरिजाबाबु यसरी यसरी हामी उहाँलाई लिएर आएका, एकदम राम्रो फिलिपिन्सबाट पिएचडी गर्नुभएको, हाइड्रोको फर्स्ट पिएचडी हो, उहाँलाई त राम्रो नै हुन्छ होला भन्ने कुरा भएपछि केही बोल्नु भएन, टाउको मात्रै हल्लाउनु भयो अरे। र तपाईँहरूको सक्यो, तपाईँहरू जानुहोस् भनेपछि त्यो लिएर जाने जुन अगुवा थियो त्यसलाई तिमी एकछिन आऊ भनेर, तिमीहरूको सबै अरू कुरा त मैले सुने, यो मान्छे काङ्ग्रेस चाहिँ हो कि होइन भनेर सोध्नु भयो अरे। अनि उनीहरूले ऊ काङ्ग्रेस त होइन भनेपछि यसको हुँदैन भन्नुभयो। त्यो मान्छे त्यसपछि भड्केर माओवादी भयो, किनभने माओवादीले यसो गर्छु उसो गर्छु भनेको थियो, हो कि भन्ने लाग्यो उसलाई। त्यसपछि माओवादीकै तर्फबाट राष्ट्रिय मानवाधिकार आयोगको सदस्य भयो। त्यो राष्ट्रिय मानवाधिकार आयोग भनेको यति भद्दा र भ्रष्ट ठाउँ रहेछ त्यो, साक्षात देख्यो उसले त्यहाँ त्यो कुकर्म गरेको प्रत्यक्ष देख्यो, प्रोटेस्ट गर्यो उसले, केही भएन। याके नेती होटलमा एउटा कार्यक्रम थियो, त्यो कार्यक्रममा मैले मुख्य सचिव पनि आउनुभएको थियो त्यहाँ, त्यही कार्यक्रममा मेरो पनि चिनजान थियो। यो राष्ट्रिय मानवाधिकार आयोगमा धेरै नै गाई जात्रा भयो, यसलाई रोक्नु पर्यो। उहाँहरूले साँच्चै गल्ती गर्नुभएको भने मलाई मात्रै भन्दै हुन्छ, म राजीनामा दिन लगाइदिन्छु, होइन भने यसमा तपाईँहरूले हस्तक्षेप गर्नु पर्यो भनेर भने। 3 महिनासम्म हामीले पर्ख्यौँ, त्यसमा केही पनि सुनवाई भएन। मलाई लाग्छ 6 वर्षको जागिर उहाँहरूले सही मात्रै गरेर खानुभयो। सुइँ जाने टक्क सही गर्ने, दुईजना त्यहाँ कति 6-7 जना कति हुन्छन्, त्यसमा बहुमत एकातिर थियो, यी दुईजना एकातिर थिए। अनि जाने जाने थपकन सही गर्ने, 6 वर्ष उहाँले जागिर खानुभयो यसरी। यो राष्ट्रिय मानवाधिकार आयोगको म कुरा गर्दैछु। अब अहिले तपाईँ महिला आयोग भन्दा अहिले नै जानुहोस् महिला आयोगमा, यही कथा छ। अन्य आयोगहरूमा, भ्रष्टाचार आयोगमा जानुहोस्। अब यो के डिग्रीबाट आउँछ, यो सिलेबसबाट आउँछ? यो सिलेबसले मान्छेलाई ज्ञानी बनाउँछ कि प्रतिबद्धताले बनाउँछ, आदर्शले बनाउँछ, अनुसन्धानमुखी सोचले बनाउँछ, संस्कारले बनाउँछ, केले बनाउँछ? यो कुरा त मैले कहीँ छलफल भएको सुनेको छैन। त्यसकारण यो चिजलाई जबसम्म हामी बुझ्न सक्दैनौँ, कुनै सिलेबसले केही पनि हुँदैन। सिलेबस त एक से एक राम्रो, कति राम्रो राम्रो सिलेबस हुन्छन् यहाँ, मान्छेले चिन्तन मनन पनि गरेका हुन्छन्। नयाँ शिक्षा योजना जुन 28 सालमा राजाको पालामा लागू भयो, ठ्याक्क नयाँ शिक्षा योजनाको सिलेबस तयार पारे। उनीहरूले बुझे यो सिलेबसले कहाँ पुर्याउँछ भनेर, टक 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 आफ्ना छोरा जति छोराछोरी उनीहरूले दार्जिलिङ पुर्याए, नैनीताल पुर्याए, देहरादुन पुर्याए, दुनियाँ रैतीका छोराछोरीहरू यहाँ फसे, हामी जस्ता हुन पुग्यौँ लास्टमा गएर। सिलेबसले यस्तो बनाएको हो। जे ज्ञान मसँग छ सिलेबसभन्दा बाहिरको ज्ञान छ मसँग, अब त्यही ज्ञानले म बाँचिरहेको छु, समाजमा जमिरहेको छु। त्यसकारण सिलेबसमा मात्रै प्राविधिक रूपमा गइयो भने हामीले समाजलाई बदल्न सक्दैनौँ। मुख्य कुरा त समाजलाई बदल्ने नै हो। त्यसको लागि हामीले अघि मैले भने जस्तो 11वटा बुँदामा उभिनु पर्यो, तदनुरूपको सिलेबस बनाउनु पर्यो। त्योभन्दा पनि महत्त्वपूर्ण कुरा प्रतिबद्धता र आदर्शसहित तदनुरूपको आचरण गर्नु पर्यो। त्यसपछि एक से एक हामीले प्रजातन्त्रको प्रतिफल पाउन थाल्छौँ, सिंहदरबार जल्न छोड्छ। अदालत ल भन्नु न, 65 भाइ लको विद्यार्थी भने होइन त, सुनेको छ यो कुरा?
भन्नुहोस् भन्नुहोस्।
65 वर्ष एउटा मुद्दा फैसला गर्न लाग्छ? कुन चाहिँ कानुनमा छ यो, कुन चाहिँ सिलेबसमा छ यस्तो मलाई भनिदिनु त? हार्वर्डमा छ यस्तो, अक्सफोर्डमा छ यस्तो? यो द्वारिका होटल छैन? ठ्याक्कै 65 वर्ष भयो।
नेपालको एक नम्बरको कानुन व्यवसायी थाहा छ भाइलाई को कानुन व्यवसायी एक नम्बरको? मुद्दा उसले हेर्छ। कस्तो ज्ञान होला त त्यो कानुन व्यवसायीको? कुन सिलेबस पढ्यो होला त त्यसले? त्यसले पढाएका हामीहरू सुध्रिनु त हामी सिलेबसबाट हुँदैन, आचरणबाट मात्रै हुन्छ। आदर्श समात्नै पर्छ, हामीहरू बदलिनै पर्छ। त्यो मात्रै मैले देख्दा उपाय छ। बाँकी त प्राविधिक कुरा हो। भए हाम्रा पुर्खाहरूसँग सिलेबस थियो, पृथ्वीनारायण शाहले सिलेबस पढाएको थियो, जङ्गबहादुरले अन्तर्राष्ट्रिय कानुन पढाएको थियो। यो जुन नयाँ मुलुक प्राप्त गरे, जुन भाइकोमा घर हो, त्यो नयाँ मुलुक अन्तर्गत जङ्गबहादुरले ल्याएको हो, सुगौलीले गुमेको क्षेत्र हो त्यो। अङ्ग्रेजले त्यो दिने भए, त्यो दिने भएपछि जङ्गबहादुरले के भन्नु, पहिला डिमार्केसन गरौँ अनि मात्रै म लिन्छु भन्थ्यो। त्यो डिमार्केट गरियो अनि लियो। त पञ्चायतको पालामा जस्तो लाग्छ कालापानी भड्क्यो। अब कालापानी भड्क्यो, त्यही चुचे नक्सा भयो पछि गएर। अब अहिले त्यही चुचे नक्सा चाहिँ हामीलाई घाँडो भयो। सिलेबसमा छ त यो बारेमा? छैन सिलेबसमा त यो कुरा। संविधानमा उनीहरूले हालिदिइसके अनुसूचीमा चुचे नक्सालाई एक्सक्लुड गरेर चुचे नक्सा बनाए उनीहरूले। पछि भारतमा चेन्ज आयो आर्टिकल 30372, त्यो आएपछि यहाँ यिनीहरूको घैँटामा घाम लाग्यो, के भएको नि, हामी पनि नयाँ नक्सा भन्दै भाँडभैलामा गयो सारा चिज फटाइ। त्यो 601 जनाको थियो, त्यो बुझेर मात्रै उनीहरूले ल्याप्चे ठोक्नु परेन, बजाइदिए, किन सिलेबसमा त्यो थिएन। त्यस कारण सिलेबसमा समस्याको समाधान खोज्न लाग्यौँ भने मैले देख्दा समाधान त्यहाँबाट आउँदैन। हामीले चरित्रमा समस्या देख्नुपर्छ, हामीमा समस्या देख्नुपर्छ, हाम्रो आचरण सुध्रिनुपर्छ। त्यसपछि हाम्रो ज्ञानको द्वार आफसे आफ खोल्न थाल्छ। गौतम बुद्धले कुन सिलेबस पढाएको थिए र? आज संसारको आधी हिस्सा गौतम बुद्धको पछाडि छ। अब हामी कस्ता छौँ? गौतम बुद्धको पवित्र स्थल भनेर चाहिँ लुम्बिनी आएर बसे, भिक्षुलाई नै मारिदियो। शान्तिको उद्घोष भन्छौँ यता मुखले चाहिँ, किनभने गौतम बुद्धको अर्तीमा त त्यही छ, तर हाम्रो आचरण भिक्षु मार्ने छ। म चाहिँ के भन्छु भने भिक्षु मार्न छोडौँ, त्यो चाहिँ आचरण हो। त्यो बदल्यो भने सिलेबसमा जेसुकै कुरा होस् केही पनि फरक पर्दैन, हामी अगाडि बढी नै रहन्छौँ। जति नै चाहिँ उन्नत सिलेबस हामीले राख्यौँ भने सिलेबस नै चाहिँदैन भन्ने मेरो कुरा होइन। मेरो कुरा चाहिँ सिलेबसभन्दा पनि महत्त्वपूर्ण कुरा आचरण हो, दृष्टिकोण हो, व्यवहार हो। त्यो भयो भने बल्ल सिलेबससँग हाम्रो जस्तो धार्मिक आचरण, यहाँ मैले यो कुरा गरेँ भने साथीहरू त्यो हिन्दू धर्मलाई इत्यादि भन्छन्। हाम्रो धार्मिक आचरण कस्तो छ त? हाम्रो धार्मिकता र धर्मान्धता भन्ने त फरक कुरा हो नि। सबै मान्छेमा धार्मिकता हुनु जरुरी छ, बल्कि अनिवार्य छ, त्यो धार्मिकता हुनुपर्छ। तर धर्मान्धता कसैमा पनि हुनु हुँदैन, तर जम्मैमा धर्मान्धता छ। मेरो धर्म तेरो धर्म, मेरो जात तेरो जात भन्ने भएपछि त मलाई मेरो जातमा गौरव भयो भने, मेरो भूगोलमा मलाई गौरव भयो भने भाइलाई हुँदैन। अस्ति केपी ओलीले एउटा कुरा के भन्नुभएको थियो, 15 दिन मसला भयो, तिमीहरूको रौतहट जस्तो हाम्रो झापा जिल्ला हो भनिदिनु भयो। ल हेर्नु, प्रधानमन्त्री तहको मान्छे के बोल्नुपर्छ भन्ने पनि थाहा छैन। रौतहट ठिक छैन भने त उहाँकै कारणले ठिक छैन नि त, झापा ठिक छ भने उहाँकै कारणले ठिक छ। तर रौतहट र झापामा के फरक छ? रौतहट पनि उहाँकै हो, झापा पनि उहाँकै हो भन्दाखेरि झापा जस्तो हो रौतहट, ए रौतहट जस्तो हो झापा भनिदिनु भयो। त्यो कुन सिलेबसमा थियो र? त्यो त कुनै सिलेबसमा थिएन। त्यसकारण आचरण र संस्कार नै महत्त्वपूर्ण कुरा हुन्छ। जबसम्म त्यो सुध्रिँदैन तबसम्म कुनै सिलेबसले केही काम गर्दैन भन्ने चाहिँ मेरो आफ्नो बुझाइ चाहिँ त्यो हो।
हजुरले अघिदेखि जे जे कुरामा आफ्नो प्रकाश पारिदिनु भयो, यो अल्टिमेटली गएर राजनीतिक संस्कार र संरचनागत सुधारमै गएर ठोकिने भयो होइन। र अब यसै गरी हजुरले अघि पहिला चाहिँ त्यो पार्टी लोयलिजमको कल्चर बेसी भएर चाहिँ इन्टेलेक्टहरूले चान्स नपाएको कुरा गर्नुभयो होइन, र त्यसै गरी विद्यार्थी राजनीतिको कुरा पनि गर्नुभयो। र फेरि मैले अझै पोलिटिकल कल्चरमै एउटा अब हामी अन्तिम अन्तिमतिर छौँ, अब जब दलहरू किन असफल भयो भन्ने एउटा प्रश्न चिन्ह खडा हुन्छ त्यहाँ। अब त्यो प्रश्न उठ्दाखेरि चाहिँ हामी नीति निर्माणको कमजोरीको कुरा गर्छौँ, हामी भ्रष्टाचारको कुरा गर्छौँ, हामी असक्षमताको कुरा गर्छौँ, धेरै कारणहरू भन्छौँ। तर यी सबै कुरा जोड्दै जाँदा अन्ततः समस्या यो अनहेल्दी पोलिटिकल कल्चर, यो राजनीतिक संस्कृतिमै गएर ठोकिन्छ भन्ने लाग्छ मलाई चाहिँ। र जहाँ आलोचनाभन्दा बेसी निष्ठा ठुलो हुन्छ र त्यसै गरी क्षमताभन्दा त्यही अघि हजुरले भने जस्तै लोयल्टी हाबी हुन्छ र आन्तरिक प्रतिस्पर्धा स्वस्थ रहँदैन हजुरले अघि भने जस्तै, र तपाईँको रहँदैन, यो समस्या अवश्य नै आउने नै हो।
र तपाईँको विचारमा यही यो फ्र्याक्चर्ड पोलिटिकल कल्चरको समस्या जुन छ, चाहे विद्यार्थी राजनीतिमा होस् या पार्टीभित्रकै राजनीतिमा होस्, यो कसरी चाहिँ रिजल्भ गर्न सकिन्छ एक? र कङ्ग्रेसको कुरा गर्नुपर्दा चाहिँ यो विशेष महाधिवेशन पश्चातको कङ्ग्रेस, जस्तै म यसको उदाहरण हो होइन, म न नेभी सङ्घको मान्छे हो, न म तरुण दल, म फर्मली नेपाली कङ्ग्रेससँग एसोसिएटेड छैन, म आइडियोलोजिकली मात्र अलाइन्ड हो, म आफूलाई एउटा डेमोक्रेट भनेर चिनाउँछु र त्यसकै आधारमा मैले यत्रो प्लेटफर्म आज पाएको छु। म यसलाई पनि एउटा पोलिटिकल कल्चरमा रिफर्म नै भएको हो भन्ने चाहिँ एउटा उदाहरण लिन्छु। र यस्तै के के गर्न सकिन्छ, विधानमा परिवर्तन ल्याएर गर्न सकिन्छ कि अरू कार्यक्रमहरू गराएर गर्न सकिन्छ कि के कसो यो अप्रोचहरू चाहिँ के कसो हुनसक्छ जस्तो लाग्छ हजुरलाई?
यो जस्तो भाइले भनेका केही कुराहरू छन् यसमा होइन, अहिले पछिल्लो प्रश्न उठाएका केही कुराहरू छन्, तर मैले ती कुराहरूमा चाहिँ मेरो पर्सपेक्टिभबाट चाहिँ सबभन्दा ठुलो हामीले गर्नुपर्ने आचरण भनेको चाहिँ प्रतिबद्धता हो।
हजुर हजुर हजुर
हामी डेमोक्रेट हौँ भने हाम्रो डेमोक्रेसीप्रति प्रतिबद्ध हुनु पर्यो र त्यो व्यवहारमा देखा पर्नु पर्यो।
हजुर
कोही वामपन्थी छ भने त्यसपछि प्रतिबद्ध हुनु पर्यो र त्यो अनुसारको आचरण हुनु पर्यो। त्यो चाहिँ पाँचवटा कुरामा हुन्छ, अघि मैले भनिहालेँ होइन।
हजुर।
अब त्यो पाँचवटा कुराको अभावपछि कुरा बिग्रिँदै गएको छ। अब कुनै पनि अब भाइको कुनै त्यो डेमोक्रेट मात्रै भएर अरू केही नभइकन पनि म यहाँ आइपुगेँ भन्ने कुरा पत्याउनै गाह्रो छ क्या अहिले, त्यति गाह्रो छ क्या। जस्तो मैले चाहिँ यो बिचमा सबभन्दा राम्रो सुरुवात राजेन्द्र लिङ्गदेनको थियो, जसले कमल थापालाई टपल गरेर वास्तवमा पुस्तान्तरणको त त्यहाँ सुरु हो नि, पहिलो सबभन्दा रिग्रेसिभ पार्टी भनेको छौँ हामीले राप्रपालाई। फर्स्ट ट्रान्सफर्मेसन चाहिँ त्यहाँ भएको थियो, नेतृत्व हस्तान्तरण पहिलो त्यहाँ भएको थियो। त्यसपछि चाहिँ गगन थापाको हो। त्यसकारण योभन्दा राम्रो विकल्प काङ्ग्रेसको हकमा हुनै सक्दैन थियो भन्ने तर्क मैले दिँदै थिएँ। बजारमा के भन्न थाले सोसियल मिडियामा भनेदेखि सुरेन्द्र केसीले काङ्ग्रेस बोकेर हिँड्न थाल्यो भन्थे। के दिन आँट्यो यो बुढालाई, किन यो काङ्ग्रेसको कुरा गर्छ भन्न थाले। किनभने निष्पक्ष भावले कसैको मूल्याङ्कन हुन्छ भन्ने धारणा नै बिर्सिसक्यौँ क्या हामीले। त्यसकारण मेरो विचारमा चाहिँ सबभन्दा ठुलो कुरा चाहिँ कमिटमेन्ट हो। कमिटेड हामी भयौँ भनेदेखि हामीले चाहिँ चाहेको कुरा सानो रूपमा नै सही हासिल गर्न सक्छौँ। हामीमा प्रतिबद्धता भएन भने चिज बिग्रिँदै जान्छ। मैले अब पछिल्लो भ्रमण मेरो कतार थियो। कतार एउटा मरुभूमि हो, त्यहाँ चाहिँ माटो ल्याउँदा रहेछन् अस्ट्रेलियाबाट, बिरुवा ल्याउँदा रहेछन् चाइनाबाट। कतारको जुन दोहा एयरपोर्ट छ त्यो एयरपोर्ट चाहिँ संसारको नम्बर 3 हो, अहिले पुरस्कार पनि पायो। पुरै जङ्गल, पुरै ती चरा छन्, ती पानी बगिरहेछ, ती रुख बिरुवाहरू पनपिरहेका छन्, यावत कुरा भइरहेछ। हाम्रो रामकली कि खगेन्द्र कली अरे दुईवटा हात्ती अस्ति लगेको, के हो नाम त्यो दुईवटा हात्तीको? रुद्रकली र खगेन्द्र। तिनीहरूलाई पनि त्यहाँ पुर्याएर राखेको छ। दिनै नेपालीहरू गएर रुद्रकली घर जाने भन्दा ऊ गर्छ हात्ती, एसीमा राखेछ उसलाई। कतार त्यस्तो हुन सक्दा हामीले त न माटो ल्याउनु परेछ, न ढुङ्गा ल्याउनु परेछ, न रुख ल्याउनु परेछ, न पानी ल्याउनु परेछ, केही पनि त ल्याउनु परेको छैन। यतिलाई व्यवस्थापन गर्न केले रोकेको होला ल भन्नु त? त्यसकारण यसमा हाम्रो एउटा कमिटमेन्ट चाहियो। यो कमिटमेन्ट नहुँदासम्म हामी अब अहिले कतार पर क्यापिटा इन्कमको हिसाबले नम्बर 3 हो। 1 देखि 10 सम्म पर क्यापिटा इन्कम हाईको हामीले अहिले क्रोनोलोजी यहाँ गन्यौँ भनेदेखि सबै मुलुकहरू मोनार्किकल छन्। 1 कुवेत हो, मोनार्की छ, 2 लक्जमबर्ग हो, मोनार्की छ, 3 कतार हो, मोनार्की छ। स्क्यान्डिनेभियन कन्ट्रीमा पनि अधिकांश मोनार्की छ। त्यसपछिका मुलुकहरू हुन् जापान र युके, त तिनीहरू पनि मोनार्की छन्। हामीले यहाँ के भन्यौँ भने सबै समस्याको जड मोनार्की हो भन्यौँ। मलाई कतारमा एउटाले के भन्यो भने डाक्टर साहब म त गुरिल्ला थिएँ, राजतन्त्रलाई ढुङ्गा मुढा गरेर फालियो र जागिर खोज्न कतारमा आइयो, आफ्नो राजा फालियो, अर्काको राजाको नोकर भइएको छ भन्यो, मलाई रुन मन लाग्यो।
त्यसकारण हामीले यो आचरणमा त्यो तुक्का चाहिँ मैले अस्ति विनोद चौधरीसँग एउटा टक थियो मेरो नवलपरासीमा, त्यहाँ पनि मैले भनेको थिएँ। गौतम बुद्धको एउटा कन्टेक्स्ट आउँछ, जुन निरञ्जना नदीको तटमा गौतम बुद्धले 6 वर्षसम्म तपस्या गरेर बुद्धत्व प्राप्त गर्नुभएको थियो। त्यसपछि एक दिन फर्केर कपिलवस्तु आउनुभयो। त्यहाँ यशोधराले, जो चाहिँ रानी थिइन् गौतम बुद्धकी, एउटा मात्रै प्रश्न गरिन्, तपाईँले निरञ्जना नदीको रुखमुनि बसेर जुन बुद्धत्व प्राप्त गर्नुभयो, रोहिणी नदीको किनारामा बसेर त्यो बुद्धत्व प्राप्त गर्न सक्नुहुन्न थियो भनेर सोधेपछि संसारका सबै प्रश्नको उत्तर गौतम बुद्धले दिन सके, तर यो प्रश्नको उत्तरमा उनी निरुत्तरित रहे भन्दै चौधरीलाई के भन्यो भने, चौधरीजी तपाईँ त संसारको 1365औं अति धनीमा पर्नुहुन्छ, जुन सेवा आर्थिक माध्यमबाट तपाईँ दुनियाँलाई गर्न सक्नुहुन्थ्यो त्यो सेवा राजनीतिबाट मात्रै हुन्छ भन्ने कसरी सोच्नुभयो? त्यहाँ नै यस्तो सेवा सम्भव थिएन भनेर सोद्धा उहाँले दिनुभएको उत्तर हेर्नुहोस् कस्तो इन्ट्रेस्टिङ छ। यशोधराको प्रश्नको उत्तर दिन गौतम बुद्धलाई सम्भव भएन, चौधरीले सहजै मेरो उत्तर दिएर के भने भनेदेखि आर्थिक दृष्टिकोणले मात्रै नहुँदो रहेछ डाक्टर साहब, आर्थिकलाई राजनीतिमा जोड्यो भने मात्रै हुँदो रहेछ, त्यसकारण म राजनीतिमा आएको भन्नुभयो। मन्त्री नभइकन केही पनि हुँदैन भन्ने भ्यालु छ हाम्रो, सबैजना मन्त्री त भइँदैन, त्यसपछि पार्टीभित्र विभाजनको श्रृङ्खला हुन्छ। यो गर्दिनँ भन्ने प्रतिबद्धता चाहियो। म मन्त्री हुन आएको होइन, नेता हुन आएको होइन, समाज बदल्न आएको हुँ। किनभने राजनीति भनेको त समाज बदल्ने प्रक्रिया हो नि त। समाज नबदलीसम्म त हामीले त समृद्धि पाउँदैनौँ, सभ्यता र शिष्टता पाउँदैनौँ। हामी अहिले पनि बहुविवाह छ, अहिले पनि दहेज छ, अहिले पनि छुवाछुत छ, अहिले पनि तेरो मेरो छ। यसबाट समाजलाई निखन्न सक्ने प्रक्रिया मात्रै राजनीति हो नि त। अब यो अभ्यासमै हामी गएका छैनौँ। यो अभ्यासमा जाने खालको डेमोक्रेटिक आचरण हामीले गर्ने कि नगर्ने सबैभन्दा निर्णायक कुरा चाहिँ त्यो हो भन्ने मेरो आफ्नो बुझाइ छ। तर म जे देख्छु राजनीतिको बजारमा त्यो प्रक्रियाको मैले अस्ति एउटा नेवी सङ्घ युवा कहाँ ए उहाँ पाल्पामा युवाहरू भेट्न आएको थिएँ, नेवी सङ्घको जिल्ला अध्यक्ष हुँ भन्दै थिए इत्यादि के के भन्दै थिए। अनि मैले भने तपाईँहरूको नेवी सङ्घको महाधिवेशन नभएको कति वर्ष भयो भनेर सोधेँ। 15 वर्ष भयो। प्रदीप पौडेलको पालादेखि यता नेवी सङ्घको महाधिवेशन नै भएको छैन। यदि हजुर कसको कति 73 नयनसिंह महाधिवेशनको टिका हो, महाधिवेशन नै हो होइन? ग्यापमा मेरो भन्नु केही छैन। वास्तवमा यसो खात्रा खुत्रुक महाधिवेशन हो कि खुत्रुके महाधिवेशन के लिए भव्य नै भएको हो। गर्दा 73 गर्दाखेरि 7, 8, 9 वर्ष भएछ। त्यो भाइलाई चाहिँ त्यति पनि थाहा रहेनछ कि प्रदीप पौडेलपछि अब नेवी सङ्घकै जिल्ला अध्यक्ष फेरि ऊ चाहिँ। जे होस् हाम्रो अझ यो महाधिवेशनको विशेष गर्ने कि नियमित गर्ने भन्नेमा 4 महिना गयो नि त हाम्रो अगाडि। त्यो त एकै हप्तामा निर्णय गर्दै भए त भइहाल्थ्यो नि त। अब त्यस्तो किन भएको त भन्दा त्यहाँ खेलोमेलो थियो। विशेष गर्यो भने यो हुन्छ, नियमित गर्यो भने यो हुन्छ, निर्वाचन अगाडि गर्यो भने यो हुन्छ, निर्वाचन पछाडि गर्यो भने यो हुन्छ। निर्वाचनै भएन भने के हुन्छ त? फेरि कार्तिक भन्नु पर्यो, दसैँ आउँदैछ भन्नु पर्यो, फेरि हिउँ पर्छ हिमाली क्षेत्रमा, कहिले पनि हुँदैन। यो केले गर्दा भयो त भन्दा हामी कोही पनि प्रतिबद्ध छैनौँ। हामीलाई आफू भए भइहाल्छ, म भए भइहाल्छ, म लगातार भइरहनुपर्छ। त्यसपछि पछाडिपट्टि छोरो उभिएको हुन्छ कि श्रीमती उभिएकी हुन्छन्, त्यो नभन्नु भन्छन् मलाई, बडा गाह्रो हुन्छ कि मलाई, नभनी हुँदैन फेरि। योले हामीलाई बिगारेको मैले बुझेसम्म यो आचरण हामीले सुधार्यौँ भने मलाई लाग्छ हाम्रो भविष्य अहिले पनि बाँकी छ। त्यसो गरेनौँ भने चाहिँ हामी अप्ठ्यारोमा पर्छौँ, मेरो बुझाइ यो।
अब यो कार्यक्रमको अन्तिम प्रश्न यहाँलाई,
अन्तिम
यो गैर कङ्ग्रेस दृष्टिकोणबाट चाहिँ हजुरले भनिदिनु पऱ्यो एउटा चाहिँ, अब यो हाम्रो कङ्ग्रेस 2.0 जुन छ यसलाई यो अझै सफल हुनुपर्ने हो भने उसले तुरुन्त ध्यान दिनुपर्ने तीनवटा मुख्य मूल प्राथमिकता के के हुन सक्छ?
पहिलो प्राथमिकता चाहिँ चुनावमा कसैले पनि अन्तर्घात गर्नु भएन पहिलो।
हजुर,
त्यसपछि जो नियमित महाधिवेशनको कुरा छ त्यसमा अगर मगर लगाएर दाहिने देब्रे गर्नु भएन। तेस्रो, पार्टीको सही समीक्षा गरेर हामी चुकेका कहाँ हौँ, त्यो चुकाइबाट पार्टीलाई चाहिँ निखर्नु पर्यो। यो तिनवटा गरिदिने बित्तिकै बाँकी समस्या आफसे आफ समाधान हुन्छन्। यो तिनवटा गरिएन भने कुनै उपाय छैन। फेरि यी तिनवटा नै मैले देख्दाखेरि महत्त्वपूर्ण नेपाली काङ्ग्रेसले गरिहाल्नुपर्ने कार्यभारहरू हुन्।
अब हामी फ्लोरबाट पनि एक दुईवटा क्वेसन।
त्यो त व्यवहारमा नै जानुपर्छ। उहाँहरूले बदलिएको भन्नुभएको छ, म चाहिँ व्यवहारबाट मात्रै त्यसको निदो हुन्छ भन्छु। अब अहिले चाहिँ समयको चाप र युगको माग भनेको छु गगन थापाको उदयलाई। काङ्ग्रेसको लागि योभन्दा राम्रो विकल्पै हुन सक्दैन थियो भन्ने मेरो बुझाइ हो। तर मैले बुझेर त भएन, काङ्ग्रेस जनहरूले बुझ्नु पर्यो। उहाँहरूलाई कतिलाई चेत, एक कतिपय जिल्लामा साथीहरू भन्दै हुनुहुन्थ्यो, काङ्ग्रेसका साथीहरू एकदम रिसाएको मुडमा हुनुहुन्छ उहाँहरू र अन्तर्घात गर्ने तयारीमा हुनुहुन्छ। त्यो भयो भने त पार लागेन। त्यस कारण मैले भने अन्तर्घात नै पहिलो काङ्ग्रेसको लागि मेरो रिकमेन्डेसन छ, अन्तर्घात गर्नु भएन। त्यसपछि नियमित महाधिवेशन र इतिहासको समीक्षा। आखिर त्रुटि त काहीँ न काहीँ भएको छ नि त। त्यो त्रुटि हामीले नसच्याउने हो भनेदेखि त, त्यो त्रुटि अर्काको टाउकामा हालिदिने हो भनेदेखि त हामीले वे आउट पाउँदैनौँ। त्यसो भएको हुनाले त्यो आचरणमा उसले सुधार ल्याउँछ कि ल्याउँदैन सबै कुरा त्यसमा भर पर्छ।
चुनाव पछिको काङ्ग्रेस चाहिँ कस्तो देख्नुहुन्छ तपाईँ?
चुनाव पछिको काङ्ग्रेस त चुनावी परिणाम जस्तो आउँछ त्यस्तै हुन्छ।
जस्तो अब एउटा पक्ष छ नि, देउबा पक्ष, अहिले त चुप लाएर बस्नु भएको छ, त्यसपछि के गर्नुहुन्छ उहाँले? चुनावपछि उहाँहरू फेरि अर्को विभाजनको प्रोसेसमा जाने अवस्था देख्नुहुन्छ कि देख्नुहुन्न?
अब उहाँहरूको संस्कार हेर्दाखेरि त जे पनि गर्न सक्नुहुन्छ, तर बाध्यतालाई हेर्ने हो भनेदेखि उहाँहरूले सम्झौता गर्नुको विकल्प छैन। अहिले नै देखिएको हो नि त। अब हाम्रो निधिजी चुनावमा गइहाल्नुभयो, प्रकाशजी चुनावमा गइहाल्नुभयो, मैले नचिनेका कैयौँ होलान्, सबैको नाम आइरहेको छ। मैले फोन गरेको थिएँ किशोर सिंह राठौरलाई, उहाँ पनि चुनावमै मैदानमै छु भन्नुहुन्थ्यो, लडी त रहेछन् उहाँहरू पनि। जितेर आयो भने एउटा रोल होला, सरकारमा जाने कुरा हुँदाखेरि मन्त्री भयो भने अर्को रोल होला, हार्यो भने तेस्रो होला, मन्त्री भएन भने चौथो होला। यस्तो हुन्छ भने त के हुन्छ र? केही पनि हुँदैन। यस्ता कुराहरू चाहिँ रोकिनु पर्यो, त्यसपछि चाहेको कुरा हुनसक्छ।
अब तपाईँको विचारमा चाहिँ यो विषम परिस्थितिमा यो देशको प्रधानमन्त्री को बन्नुपर्छ? जसरी हामीले सबै दलबाट प्रधानमन्त्रीका उम्मेदवारहरू देखिरहेका छौँ, तीमध्ये चाहिँ को बन्नुपर्छ भन्नुहोस्,
अब त्यो तिनवटा मध्ये त मैले गगन थापा नै भनिदिएको छु,
किन भन्नुहोस् त?
किनभने उहाँ चाहिँ तुलनात्मक भरोसाको नेता हो, आसलाग्दो नेता। अब त्यही तिनवटामा नै हेर्नु पर्यो हामीले। तिनवटामा हेर्दाखेरि आसको दृष्टिकोणले बालेन,
तर तिनवटा भन्ने बित्तिकै अब अर्को म्यासेजमा जाला, नाम पनि भनिदिनुहोस्।
त्यही त गगन भयो, बालेन भयो, दुईवटा यिनीहरू भए, तेस्रो को छ? ओलीलाई त मैले नो नै भनिदिएको छु, किनभने पुस्तान्तरणको हिसाबले दुईवटा रहे। त्यो ठाउँमा बरु राजेन्द्र लिङ्गदेन भनिदिएको छु मैले, किनभने जनजाति कहिल्यै प्रधानमन्त्री भएन भन्ने गुनासो छ। कोही प्रधानमन्त्री भए पनि त केही हुँदो रहेछ नि त यो देशमा। जब केही हुँदैन भने जो अमुक व्यक्ति हुँदा केही हुन्छ भन्ने आशा पलाए पनि why not he भनेको नि मैले चाहिँ, खालि पक्ष पोषणको हिसाबले होइन। छेत्री बाहुनले खायो, छेत्री बाहुनले खायो, खाने एउटा छेत्री छ 5 चोटि, अर्को छेत्री नि छ 9 चोटि, दोष मैले, यो भयो क्या। यी मध्येबाट कोही भए पनि मलाई आपत्ति छैन।
गगन थापा उपयुक्त पात्र भन्नुभयो, अलिकति यसलाई चाहिँ
गगन थापा चाहिँ जमिनबाट उभियो नि त, राजनीतिक सङ्घर्षबाट आयो। गिरिजा बाबुले दरबारिया हो भनेर त्यति नै बेर सिद्ध्याउन पनि खोजेको थियो, नेवी सङ्घको अध्यक्षता पनि रोकियो। अब अहिले समयले के देखायो भने गगन थापाहरू जे भन्दै थिए त्यो ठिक थियो, यो समयले त्यो देखाएर सिद्ध भयो। यो जगमा गगन थापा मैले भन्दै आयो, नत्र गगन थापा अरू जम्मै होला जस्तो लाग्छ मलाई, दरबारिया त होइन नै जस्तो लाग्छ। त्यस्तो आरोप लाउने सुरेन्द्र केसीलाई दरबारिया भने जस्तो सजिलो गगन थापालाई लाउन थिएन नि त, समयले सिद्ध गर्यो नि त। जोसँग चित्त बुझ्दैन दरबारिया, यहाँको चलन यो छ। त्यस कारणले यो सन्दर्भमा मैले भनेको गगन थापा भनेको जवानमा उभिएको नेता थियो, लडेर आएको थियो, भिडेर आएको थियो। रामकुमारी भयो भने मलाई केही छैन, किनभने लडेर आएकी हुनु उनी पनि। जो नयाँ पात्र र प्रवृत्तिहरू छन् उनीहरूलाई चाहिँ परीक्षामा बस्न बाँकी छ। त्यो हिसाबले मैले भनेको चाहिँ वरीयताको क्रममा माथि गगन थापा भए, दुईमा बालेन, हामीसँग कन्स्टेन्ट धेरै भयो नि त, कन्स्टेन्ट धेरै भएको हुनाले दुईमा बालेन शाह भए, तिनमा चाहिँ मैले राजेन्द्र लिङ्गदेनलाई ल्याइदिएँ, मैले केपी ओलीलाई पन्छाइदिएँ। अरूका पूर्वाग्रहले होइन फेरि, किनभने यो जुन पछिल्लो परिदृश्य देखा पर्यो यसमा निर्णायक भूमिका उहाँको छ। त्यसपछि जसरी शेरबहादुरहरू पन्छिनु भयो त्यसरी नै उहाँ पनि पन्छेको भएदेखि त्यहाँ शङ्कर पोखरेल हुनुहुन्थ्यो, त्यस्तो भएको भए म शङ्कर पोखरेल भनिदिन्थेँ फेरि।
हस्, धन्यवाद।
हस्, धन्यवाद।
ल।